यति बेला हामीसँग संवादको लागि डिल्लीराम खनाल हुनुहुन्छ। खनाल सर नमस्ते, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
हर्क साम्पाङले अस्ति जानकी मन्दिरको दर्शन गर्न पाएनन्, त्यहाँ अवरोध भयो, त्यहाँ हिन्दू सम्राट सेनाको नाममा त्यहाँ उनका जो हर्क साम्पाङका श्रमदाताहरू अगाडि गएका थिए उनीहरूलाई अलिकति धकल्ने भन्नाले एक ढङ्गले खेद्ने काम भयो। कसरी हेर्नुभयो तपाईँले?
अब भाग्यो भने त खेद्छन् होइन, भागेन भने खेद्दैनन्। र मुख्य कुरो के हो भन्दाखेरि त सामाजिक सञ्जालमा हेरेँ है मैले त कसैका चाहिँ प्रति आरोप प्रत्यारोप मलाई जरुरी पनि छैन।
हजुर।
ती तल चाहिँ उनीहरूकै चाहिँ हुन्छ, त क्रिस्चियन, त चाहिँ कोनि के ढिस्कानु आदि त्यहाँ आरोप लगाएका छन्, त्यो ती चाहिँ जवाफ पनि निम्न स्तरका छन्। अब यो निम्न स्तरको चाहिँ गाली गलौजमा उत्रेका व्यक्तिको बारेमा मैले बोल्न जरुरी पनि छैन। अब सोधिहाल्नुभयो, अब दर्शनै गर्न जान चाहिँ अब तपाईँको नपाउने भन्ने कुरो त हुँदैन होइन। ठिक छ, आस्था छ, उनी चाहिँ तपाईँको चाहिँ क्रिस्चियनलाई चाहिँ बढुवा दिने होइनन् भन्ने चाहिँ हो भनेदेखि त होइन, जान पाउँछन् नि त होइन।
हो हो
तपाईँको चाहिँ कुनै पनि देशको नागरिक कुनै पनि चाहिँ तपाईँको यो अहिले त 75बाट 77 बनाएका छन् नि जिल्ला होइन, सबै ठाउँको चाहिँ ठाउँमा गएर चाहिँ घुमफिर गर्ने चाहिँ नि होइन।
हो हो
यो स्वतन्त्रता तपाईँलाई पनि छ, मलाई पनि छ भने हर्कलाई किन हुँदैन?
हो
हुन्छ, सबैलाई हुन्छ।
हजुर।
तर मैले के भनिरहेको छु भने चाहे माननीय होस्, चाहे ताननीय होस्, चाहे हाननीय नै किन नहोस्, धार्मिक सद्भाव खैला बैला पर्ने काम त्यस्ता किसिमका चाहिँ बोल्नु भएन हो।
हो
तपाईँको चाहिँ भौगोलिक सद्भाव खलबल ल्याउने बोल्नु भएन होइन, वर्गीय चाहिँ तपाईँको सद्भाव खलबल गर्ने किसिमका चाहिँ अभिव्यक्ति दिनु भएन। कुनै पनि किसिमका चाहिँ तपाईँको चाहिँ समाजलाई छ नि तपाईँको चाहिँ त्यो सद्भाव बिथोल्ने किसिमका चाहिँ अभिव्यक्ति कसैले दिनु पनि हुँदैन। दिने जसले गर्छ त्यसले गर्दाखेरि समाज चाहिँ तपाईँको चाहिँ के हुन्छ, नकारात्मकतर्फ उन्मुख हुन्छ।
होइन, विदेशीले चाहिँ मन्दिरको दर्शन गर्न पाउने अनि यही देशको नागरिक भएर अर्कोले गर्न पाउने भन्ने आवाज चाहिँ उठ्यो नि त।
है त्यहाँ त छमछमी चाहिँ तपाईँको चाहिँ उही तपाईँको चाहिँ होइन गाईको मासु खानेहरूले चाहिँ तपाईँको चाहिँ त्यहीँभित्र गएर चाहिँ विवाह गर्ने, कोनि के गर्ने, आदि गर्ने, तादि गर्ने, सारा गर्ने, हर्कले किन नपाउने भन्ने त्यो प्रश्न उठाउनेहरूको पनि चाहिँ त्यो प्रश्न त जायज छ। कुरा बुझ्नु भएन?
हो।
यो के हुँदो रहेछ जनकजी भन्नुहुन्छ भन्दाखेरि नि, जसको छ गोजी भरिलो रुपियाँहरूले फकाउँदछन् नजिक अबै अरूहरूले भन्दो रहेछ कि। यसको तात्पर्य के हो भने जब चाहिँ नि तपाईँको चाहिँ धन बोल्छ नि तब सत्य चुप्प लाग्छ।
ए
यो कुरो हो है। जस्तो अहिले अब तपाईँको चाहिँ कस्तो हुन्छ भन्दाखेरि त्यहाँ जनकपुरको मात्रै होइन, मैले चाहिँ देखाएको छु अधिकांश चाहिँ तपाईँको चाहिँ यो भनाइ नै छ है, फेरि यो ब्राह्मणले नै लेखेको हो पुस्तक। लोभले ब्राह्मणको त बुद्धि सकियो मतवालीका रक्सीले, तामसले धनीको त गरिबहरूका दरिद्रका पीराले भन्छ। अब यो भन्नुको तात्पर्य के हो भन्दाखेरि बाहुन चाहिँ तपाईँको चाहिँ जस्तो चार जात भन्नु, चार जात मध्येको सर्वश्रेष्ठ भनेर चाहिँ के हो त ब्राह्मण भन्ने हो नि त। अब ब्राह्मण नै तपाईँको चाहिँ लोभमा बिक्छ भनेदेखि यसले समाजलाई कतातिर डोर्याउँछ होइन। र अहिले चाहिँ तपाईँको हिजो खोइ कसलाई अरे त्यो साइबरमा एरेस्ट गरे अरे एकजना कथावाचिकाको बारेमा,
वेदिका केसी हो, वेदिका केसी, राधिका केसीको, राधिका दासीको उजुरीमा हो
राधिका दासीको चाहिँ उजुरीमा चाहिँ एरेस्ट, जसले चाहिँ जो चाहिँ तपाईँको चाहिँ गलत छ नि त्यो गलतलाई दबाउनको निम्ति चाहिँ अरूलाई चाहिँ उजुरी गर्छन्।
हो।
उनले ती नानीले जे कुरो उठाएकी थिइन् सत्य तथ्य यो हो भनेर किन चाहिँ तपाईँको मैले चाहिँ तपाईँको पूर्व चाहिँ प्रधान सेनापति तपाईँको चाहिँ के छ अरे प्रभुराम शर्माको चाहिँ नागरिकताको विषयमा मैले उठाएँ, प्रश्न त उठाएँ नि त मैले।
ए फेस टु फेस आउन सकेनन् उनी। हो हो।
अनि प्रश्न म मेरो नागरिकता ठिक छ है, मैले चाहिँ दोहोरो तेह्रो लिएको छैन, मेरा समितिको पनि ठिक छ भन्नुपर्ने ठाउँमा मलाई चाहिँ साइबरमा हालेर चाहिँ एरेस्ट गराउने हो कि देखाउनु पर्ने त नागरिकता? भनेपछि जो गलत छ यो मामिलामा त मैले प्रश्न भनिदिन्छु, मलाई पनि मुद्दा हाले हाल नानी होइन। त्यो राधिका चाहिँ हाम्रै पूर्वतिरकै चाहिँ हुन् चेली। र मलाई यति मात्रै चाहिँ मलाई चाहिँ राधिकाको बारेमा चाहिँ बोल्दाखेरि जस्तो उनले धरान जुन हर्क जोड्नु भयो नि तपाईँले 2 सेकेन्डमा ध्वस्त के अरे भस्म बनाइन्छु भनेको थियो।
हो हो, धरानको विषयमा पनि बोलेको थिइनँ राधिका।
धरान चाहिँ राधिकाको चाहिँ के तपाईँको बाबुको वीरता हो, जे पाए त्यही बोल्दै हिँड्ने समाजमा।
त्यही।
अनि राधिकाले चाहिँ तपाईँको चाहिँ धरान ध्वस्त पारिदिने हो। अनि अर्को चाहिँ कोनि के ब्रह्मानन्द स्वामी भन्दै आउला विराटनगर ध्वस्त पारिदिन्छु भन्ला, अर्को कोनि के मधुरेश्वर महादेव भन्दै आउला पोखरा ध्वस्त पारिदिन्छु भन्दै हिँड्ला, अनि अर्को चाहिँ तपाईँको रूपेश्वर महादेव कालेश्वर महादेव भन्दै चाहिँ आउँदै यो ढोङ्गीका पछाडि नेपाली जनता किन लागिरहेछौँ? यो ढोङ नै हो। राधिकाजीलाई मैले चाहिँ फेरि पनि भने एउटा चेली हो, मैले चाहिँ सम्मान गर्छु होइन, इज्जतका साथ मैले भन्छु, तपाईँले मलाई कृपया फेरि पनि मैले आज प्रश्न राखेँ, तपाईँको चाहिँ महिलालाई व्यासासनमा बसेर चाहिँ पुराण कथा वाचन गर्ने तपाईँलाई चाहिँ नि हाम्रो पूर्वीय होइन तपाईँको चाहिँ दर्शनले कुन शास्त्रले चाहिँ तपाईँलाई त्यो अनुमति दिएको छ, यसको जवाफ दिनुहोस्। तपाईँले सक्नुहुन्छ जवाफ दिन? तपाईँका कतिपय चाहिँ कार्यक्रमहरू मैले चाहिँ म पनि श्रोता हो तपाईँको, कथा वाचन तपाईँको चाहिँ ठिक छ आफ्नो ठाउँमा छ,
बहुत्या बालिया जेरीले त छोडिन अस्तिबाट यो विवाद आउन थालेपछि अब म कथा वाचन गर्दिनँ भनिसकिनँ।
होइन? कसले के गरे अहिले, कसले के त्यतातिर नजाउँ अरूतिर। मैले चाहिँ दासीजीकै विषयमा म भन्दैछु। तपाईँ कन्टिन्यू चाहिँ वाचन गरिरहँदाखेरि मासिक धर्म हुन्छ, तपाईँलाई चाहिँ त्यो मासिक धर्म चाहिँ होइन बार्नुपर्छ पर्दैन। अनि बुद्धै नबुझिकन चाहिँ कुद्दै यो सुजन बुझ हगन गौडी पूजा भने यो हो कि हिन्दू धर्मावलम्बी हौँ भन्छन्, सनातनीका चाहिँ तपाईँको चाहिँ व्याख्याकार पनि छन्। अनि ती जुन चाहिँ पण्डितजीहरू चाहिँ हुनुहुन्छ होइन, मठाधीश पीठाधीश हुनुहुन्छ नि त, यो विषयमा हस्तक्षेप गर्नुपर्छ पर्दैन कि हिस्सा खान्छौ तिमीहरूले? अब यहाँ त प्रश्न त उठ्यो नि, यता पनि ठगे अरे उता पनि ठगे अरे, त्यो ठगीको मैले त आरोप लाउँदिनँ, तर एक किसिमको चाहिँ यो गर्न नहुने व्यक्तिले चाहिँ यो गरे।
मान्छे वेदिका केसीले उठाएको विषय चाहिँ ठिकै छ होइन?
तर यो होइन, म वेदिका ती नानीको पनि म प्रवक्ता चाहिँ होइन, उनले के भनिन् कसो त्यसको जिम्मा उनी आफैसँग छ। मैले जुन कुरो बोलेको छु त्यसको जिम्मा चाहिँ म लिन्छु।
हो
र अर्को कुरो म तपाईँलाई भनिदिन्छु, हामी नेपालीहरू कतिसम्मका चाहिँ घटिया चाहिँ निम्न स्तरका सोचका छौँ भने नि, एउटा ढोङ्गी आयो, त्यो ढोङ्गीले के गर्यो भने चाहिँ नि तपाईँको चाहिँ रुद्राक्षको हवन गर्दै हिँड्यो, अनि उही चाहिँ नि तपाईँको काली बाबा अरे। अनि बाबाले साधुले सन्तले चाहिँ तपाईँको रुद्राक्षको चाहिँ तपाईँको ओम स्वाहा गर्दै त्यति त गरे गरे ल धन्धोकारी ल गरिस् ल ठिकै छ, अभिभावक नभएको चाहिँ मुलुकमा जसले पनि हेर्छन् तँ पनि एउटा चाहिँ थपिस्। अनि त्यो चाहिँ खोर्सानीको हवन चाहिँ के गरे अरे यो? अनि त्यसैलाई चाहिँ महाराज भन्दै यहाँका चाहिँ मन्त्री भइसकेका मान्छे चाहिँ भिआइपी भिभिआइपी कहलिएकाहरू महिना दिन अगाडिदेखि चाहिँ होइन उनलाई भेट्नको लागि नाम टिपाएर बस्छन्। ठुक्क बुद्धि कहाँ छ यस्तो? यो छ कहीँ दुनियाँमा? र जो चाहिँ तपाईँको चाहिँ असली चिन्तक होइन, जो चाहिँ तपाईँको चाहिँ राम्रो चाहिँ योग तप ध्यानबाट चाहिँ प्राप्त चाहिँ उपलब्ध गरेको ज्ञान जो छ नि, ज्ञानको है भण्डार भएकाहरू यसरी चाहिँ नि ए म यस्तो उस्तो यो त्यो दायाँ बायाँ भनेर कहिले भन्दा नि भन्दैन, भन्न चाहिँ तपाईँ एउटा कुरो भन्नु न, एकछिन एकछिन तपाईँलाई म भन्छु, जस्तो अहिले आँपको सिजन छ नि, करिब करिब यो अन्तिम अन्तिमतिर आउँदैछ होइन, अनि आँपले चाहिँ विज्ञापन गर्छ कहिले?
विज्ञापन गर्दैनन् तिनीहरूले, विज्ञापन गर्न जरुरी छैन। हो हो
किनभने राम्रो चिज हो। तपाईँको खाद्यान्नमा सबैभन्दा पत्रु भनेको मध्येको चाहिँ नि डक्टरले नि भन्छन् चाउचाउ हो। चाउचाउको विज्ञापन चाहिँ सञ्चार माध्यममा किन बजिरहन्छन् भन्दाखेरि जुन चिज घटिया छ त्यसको विज्ञापन बढी हुन्छ।
ए हो,
तपाईँको चाहिँ आफै भन्नु न, तपाईँले गाई पाल्नु भएको छ कि छैन?
गाई त गाउँमा थियो, अहिले छैन होला।
होइन थियो, अनि त्यहाँ घिउ पनि हुन्थ्यो, बनाउनुहुन्थ्यो, कहिलेकाहीँ बिक्री पनि गरिन्छ होइन?
त्यो पहिला पालेको थियौँ। हो हो,
अनि मेरामा घिउ छ भन्दै माग लाएर हिँड्नुहुन्थ्यो गाउँभरि। राम्रो हो, राम्रो चिजको चाहिँ विज्ञापन चाहिँ के छ भन्दाखेरि गरिन जरुरी छैन।
आफै लिन आउँथे मान्छे। भन्नाले अहिले झाँक्रीहरू माताहरू जति पनि उनीहरू विज्ञापन गर्नु भनेको उनीहरू आफू भन्नाले कमसल भएर नै त्यो विज्ञापन गर्नुपर्ने आवश्यकता आयो होइन, त्यो भयो, त्यो बाध्यता भयो।
अब यो फेरि यो कस्तो हुन्छ भने धामी झाँक्री अनि यस्ता यी माता पिता यो जो जो छन् नि, अहम मम गरेर टोली हो, ककलले लुट्या छौ, को को सच्चा हो। मैले सबैलाई त चाहिँ लुटेरा हो, ठग नै हो त भन्न मिल्दैन नि। त्यो आफैले आफैलाई चाहिँ मूल्याङ्कन गर, म ठग हो कि होइन, मैले चाहिँ जनतालाई चाहिँ लुटिरहेको छु कि छुइनँ भन्ने कुरो त होइन, आफैले आफैलाई आत्ममूल्याङ्कन त गर्न सक्छन् होला नि त।
आफैले आफैलाई चाहिँ देख।
अब यो चाहिँ तपाईँको चाहिँ प्रसङ्ग गरिहाल्नुभयो धामी झाँक्रीको। बीपी कोइराला प्रधानमन्त्री भएको समयमा 2016 सालमा त कवि जिउँदै हुनुहुन्छ, तर उहाँसँग पनि मास्टर कवि छैन कि। नौलो युगको प्रकाश भन्ने चाहिँ नि तपाईँको चाहिँ नि एउटा कविता सङ्ग्रह त्यो अन्तारे बासँग थियो तपाईँको चाहिँ खुजुनाबारीमा होइन। अझ छोरा चाहिँ अब के दिएन दाइ भनेको फोटोकपी त गरेका थिएँ, त्यो अहिले धमिराले खायो के के भन्छ दिँदैन त्यो पुस्तक, बा बिति गए अन्तारे बा। त्यहाँ के छ भन्दाखेरि यो रिट्ठे झाँक्री भन्ने शीर्षकको कविता छ, कवि जिउँदै हुँदो रहेछ है। मैले पोहोर चाहिँ सम्पर्क गरेका थिएँ, त्यो छ तपाईँसँग त्यो नौलो युगको प्रकाश त छैन नि खनाल बाबु, सबै चाहिँ बिपीले चाहिँ त्यो सबै जफत गरिहाल्यो नि। कृष्णलाल अधिकारी चाहिँ खरदारको चाहिँ मकैको खेती भन्ने चाहिँ त्यो सबै चाहिँ खोसिया थियो नि राज्यले राणाहरूको समयमा, त्यस्तै गरी बिपीले खोसिया थिए। यो रिठे झाँक्री भन्ने शीर्षकमा के छ भन्दाखेरि के गर्छन् अरे भन्दाखेरि झाँक्री काट अम्लिसो कुबिन्डो र केराको चारैतिर बत्ती बाला झाँक्री बस्ने बेला भो, घर बोक्सीको पूर्व छ ढोका पश्चिम फर्केको, मायाको चिज नदिँदा तिमीसँग कड्केको, काट्नै पर्छ खहडगो कुबिन्डो र केराको, होइन भने बोक्सीले पार्ने रहेछ टुकुरो भन्दा ड्याङ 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 पार्ने। वास्तविक चाहिँ मान्छेलाई कुन रोग लागेको त्यो रोगको चाहिँ तपाईँको उपचार गर्ने पद्धति के हो थाहा छैन।
अनि चाहिँ तपाईँको चाहिँ हारा हु गरेका छन्, के के गरेका छन् चाहिँ यति हाँस उठ्छ मलाई चाहिँ तपाईँको चाहिँ भारतीय चाहिँ च्यानलतिर पनि यसो कहिलेकाहीँ नजर लाउँछु, त्यहाँका पनि फलानेश्वर चाहिँ बाबा अरे, ढिस्कानेश्वर बाबा अरे, यो अरे त्यो अरे।
मान्छे पछि बाबा है।
अब चाहिँ यहाँ त चाहिँ नि खोइ के हो के हो, यो एउटा बाढी आउँदो रहेछ क्या एक किसिमको।
ए
अब तपाईँ आफै भन्नु न, कुरा आइहाल्यो। अब जस्तो यो गलत चाहिँ नि तपाईँको चाहिँ धर्मलाई चाहिँ तपाईँको चाहिँ नि ठगमा ठगी चाहिँ जुन व्यवसाय जुन गरिरहेछन् नि, यसमा चाहिँ नि तपाईँको हस्तक्षेप भनेको चाहिँ विभिन्न चाहिँ नि राष्ट्रमा त आफ्ना धर्म, जस्तो बेलायत पनि तपाईँको चाहिँ क्रिस्चियन राष्ट्र हो नि त, तर बेलायतमा चाहिँ त्यहाँ के छ भन्दाखेरि रोमन क्याथोलिक र चाहिँ तपाईँको प्रोटेस्टेन्टका अतिरिक्त तपाईँको चाहिँ के छ भन्नुहुन्छ भन्दाखेरि त्यो अर्थोडक्स भन्ने छुट्टै हुन्छ र बेलायत चाहिँ विशेष गरी चाहिँ नि प्रोटेस्टेन्ट नै हो कि त्यो।
हो
र चर्च अफ इङ्ल्यान्डको चाहिँ प्रमुख भनेको त्यहाँको चाहिँ राज संस्थाको चाहिँ प्रमुख जो हुन्छ ऊ पदेन सदस्य भने जस्तै पदेन ऊ नै हुन्छ कि। अब एकजना चाहिँ तपाईँको टोनी ब्लेयर भन्ने चाहिँ नाम सुन्नुभएको थियो, तपाईँको चाहिँ ग्रेट ब्रिटेन पनि भनिन्छ नि प्रधानमन्त्री।
हो हो, पहिला प्राइम मिनिस्टर हो, फर्मर प्राइम मिनिस्टर हो पहिलाको।
अब उनी चाहिँ के रहेछन् भन्दाखेरि क्याथोलिक चाहिँ क्रिस्चियन रहेछन् कि।
हो
अनि उनले शपथ खाँदाखेरि चाहिँ नि म चाहिँ अबदेखि चाहिँ के छ भन्दाखेरि यो प्रोटेस्टेन्ट चाहिँ होइन धर्म अँगाल्छु भने, अनि मात्रै चाहिँ उनले चाहिँ प्रधानमन्त्रीको कुर्सीमा चाहिँ होइन बस्ने चाहिँ तपाईँको चाहिँ अवसर प्राप्त गरे।
हो
जब उनको कार्यकाल सकियो नि, उनीले फेरि ल है मैले चाहिँ प्रधानमन्त्री हुँदाखेरि यहाँको नियमै त्यही थियो, म प्रोटेस्टेन्ट चाहिँ भएको थिएँ, अब म आफ्नैमा आएँ भनेको रोमन क्याथोलिकमा आएँ भन्न खोजेँ। भनिसके पछाडि यो किसिमको एउटा चाहिँ सच्चा चाहिँ तपाईँको चाहिँ धर्मावलम्बीहरूले त्यो गर्छन् होइन।
हो
अब तपाईँको जस्तो यहाँ नेपालमा चाहिँ कतिपयहरूले चाहिँ विवादहरू निकाल्छन् नि त, जस्तो राष्ट्रिय जनावर गाई हटाएर गैँडा राखौँ भन्छन् होइन, गाई काटेर खाना पाउनुपर्छ भन्ने चाहिँ आवाजहरू पनि बुलन्द गर्छन् नि। यदि चाहिँ कट्टरपन्थी इस्लामिक राष्ट्रमा चाहिँ नि होइन यो किसिमको अभिव्यक्ति दिया भए नि यिनीहरूलाई चाहिँ बाटैमा जसरी चाहिँ जाजरकोट जस्ता चाहिँ तपाईँको चाहिँ ठाउँका चाहिँ भिडहरू हुन्छन् नि, त्यो खाडी राष्ट्रमा अथवा कट्टरपन्थी चाहिँ देशहरूमा भिड थियो भने त्यहाँको चाहिँ धर्मगुरुले नै चाहिँ फैसला गरिदिन्थ्यो, अदालतले पनि गरिदिन्थ्यो। यसलाई चाहिँ भिडबाट चाहिँ तपाईँको चाहिँ धकेलेर लडाएर मारे हुन्छ, ढुङ्गा हानेर मार्नु, यति कोर्रा हान्नु, यस्ता यस्ता किसिमका चाहिँ हुन्छन्। अब धर्मकै कुरा गर्नुहुन्छ भने जुन कतिसम्म हुन्छ भने ठगहरूले यो मैले यो कुरो भनिदिनुपर्छ कि व्यापक व्यासासनमा बसेका छन्, अनि बस्दा बस्दै बस्दा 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 व्यासमा बस्ने त बाहुनै हुन्, म पनि बाहुनकै छोरो, गलत कुरालाई त गलत भनिदिनु पऱ्यो नि त मैले। अब तपाईँको चाहिँ के हुँदो रहेछ भन्दाखेरि पुराण भन्दैछन् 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 होइन, राम्रोसँगले चाहिँ त्यो प्रस्तुति पनि बडा राम्रो, मिठास चाहिँ नि होइन। अनि लुसुक्क चाहिँ छोरो पछाडिको चाहिँ तपाईँको ढोकाबाट स्वाट्टा छिरेर चाहिँ ट्याक्क चाहिँ दर्शकतिर श्रोतागणमा गएर मिसिएछ। बाउले त छोरो देखिहाले, चिनिहाले, आँखाको इसाराले बोलाए, किन आएको त, तँलाई त मैले आज चाहिँ त्यहाँ हलो जोत्न पठाएको थिएँ, हो नारायण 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 पनि गर्दैछन्। अनि होइन हजुर जोत्दै थिएँ, जोत्दा जोत्दै हलो भएको थियो, चुप्प लगाएर उ त्यहाँ जहाँ थियो त्यहीँ गएर बसिहाल, म म्यानेज गरिदिन्छु भनेछन्। अनि त्यसो भए उनीहरूले यस्तो भयो, गान्धारीका चाहिँ कोखबाट दुर्योधन चाहिँ जन्मिनुभन्दा अगाडि यो चाहिँ हस्तिनापुरभरि सारा चाहिँ अनिष्टका चाहिँ बादलहरू मडारी, अतिवृष्टि अनावृष्टि घनावृष्टि यस्ता यस्ता चाहिँ होइन प्रकारले चाहिँ हस्तिनापुर चाहिँ एकदम चाहिँ भयावह कोलाहलको अवस्था भयो। अनि विदुरलाई चाहिँ यो के भएको भनेर चाहिँ बुझ्न लगाउँदाखेरि विदुरले चाहिँ सबै चाहिँ होइन उनको चाहिँ योग्यता क्षमताले चाहिँ हेर्दाखेरि महारानीको गर्भमा दुर्योधन नाम गरेको चाहिँ एउटा चाहिँ बच्चो चाहिँ होइन गर्भमा आयो, यसले चाहिँ सिङ्गो चाहिँ कुरुवंशीलाई सिद्ध्याउँछ भन्ने चाहिँ थाहा भयो नि त।
हो
अब ल अब यो चाहिँ गर्भपतन गर्नुपर्छ भन्दाखेरि अब गान्धारी अब आफ्नो होइन कोखमा आएको कसरी चाहिँ गर्नु, पछि चाहिँ त्यही दुर्योधनले चाहिँ होइन कुरुवंशीको समाप्त पारो भन्दा भन्दै चाहिँ पण्डित त के भन्छन् अरे भने एक्कासी व्यासो वा व्यासपुत्रो वा देहते खदिरम हलम देहते चम खदिरम दानम स्वर्गै झल्लरी मल्लरी भनेछन्।
हो
त्यो त चाहिँ अब सबैले चाहिँ बुझ्ने कुरो भएन। गुरु यसको त अर्थ बुझेनौँ, के भन्नु खोज्नु भयो हजुर भन्छन् अरे। यो भनेको चाहिँ व्यास भनेको चाहिँ व्यासमा बस्ने चाहिँ पण्डित जो छ, व्यासमा बस्ने पण्डित व्यासो वा व्यासपुत्र वा अथवा व्यासमा बसेका पण्डितका छोरालाई देहते खदिरम हलम, खदिरम भने खयरको हलो के निकै चाहिँ बलियो राम्रो हुन्छ, टिकाउ हुन्छ। खदिरम हलम आजको दिनमा चाहिँ खयरको चाहिँ हलो दान दिएमा स्वर्गै पुगेको चाहिँ अनुभूति हुन्छ, स्वर्ग जान पाइन्छ भनेर लगाइदिएछन्। न त्यो भागवतमा छ, न पुराणमा छ, न कुनै शास्त्रमा छ, कतै छैन, छैन है। नभइसके पछाडि तपाईँको भएछ के भन्दाखेरि ओहो कति राम्रो चाहिँ सायद परेछ, हामी पनि एकदम भाग्यशाली बिचरा है त्यो सोझा होइन श्रोतागणहरू भक्तजनहरू। अनि आयोजक जो हो त्यो आयोजकले चाहिँ ए बाबु यहाँ आइज आइज, जा गोरु गाडामा, त्यो बेलाको समय त त्यही नै हो, गोरु गाडा यस्तै उस्तै नै हो, साइकल पनि सितिमिति थिएन होला, जाँदा त्यहाँ टुकुरे बजारमा गएर एउटा चाहिँ हलो लिएर आइज, नभए फलानाले हलो बनाउँछ त्यो खैरकै हलो लिएर आइज भनेर चाहिँ एउटा टोली पठायो, हलो लिएर आए। ल अब गुरु त अब ब्यासमा होइसिन्छ, अब छोरालाई दिए पनि हुन्छ भनेपछि कस्तो राम्रो साइड परेको छ हाम्रो पनि, हजुरका छोरा पनि टुप्लुक्कै आइपुगेका भनेर चाहिँ छोरालाई बोलाएर चाहिँ टिका सिका लगाएर चाहिँ हलो दिएर पठाएछन्।
ए त्यही बेला
यो किसिमको चाहिँ शास्त्रलाई चाहिँ अपव्याख्या गर्ने बाहुनहरूलाई पनि चाणक्यले भनेका छन्, तपाईँको चाहिँ नर्कको ढोका सदैव खुल्ला हुन्छ, कान खोलेर सुना बाहुन हो।
ए स्वार्थ अनुकूल व्याख्या।
र अर्को चाहिँ साथसाथै म भनिदिनुपर्छ, बाहुनहरूले चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब कतिपयले चाहिँ तपाईँको म्याकमुलरका चाहिँ नि तपाईँको चाहिँ उल्था गरेका चाहिँ नि शास्त्रहरू धेरैले पढेका छन्। जस्तो श्राद्ध गर्दाखेरि चाहिँ त्यो महासङ्कल्प भनिन्छ नि, जम्बोद्वीपेको नि के के चाहिँ होइन, यो नेपाल देशे भारत वर्षे भन्छन्, ए तेरा भारत वर्षे कहाँ पढ्यौ है बाहुन बाजे हो, नेपाल कहिले पनि भारतवर्ष थिएन, होइन र रहँदैन, यसको छुट्टै अस्तित्व छ कि। तपाईँले हिम्मत खण्ड पुराण चाहिँ नि तपाईँको चाहिँ त्यो हेर्नुहोस् न, हिम्मत खण्ड पुराणमा चाहिँ नेपाललाई चाहिँ छुट्टै चाहिँ तपाईँको चाहिँ यो हिम्मत खण्ड भन्ने यो अर्कै हो कि भारतवर्ष खण्ड होइन कि, यसको छुट्टै अस्तित्व छ। भारतको चाहिँ अस्तित्व हुनुभन्दा पनि नेपालको अस्तित्व नै छुट्टै छ। अब त्यहाँ तपाईँको चाहिँ काशी बनारसमा पण्डाको चाहिँ सङ्गत पऱ्यो होला नि, यसै भनिदिनु है भनेर चाहिँ भारतवर्ष भनेर लगाइदिए होइन। अब यो त कस्तो हो भन्दाखेरि मेरो बुवाको चाहिँ होइन, म छोरो हो नि त, अब मैले मेरो चाहिँ छोरोले के भन्छ भने मेरो बुवालाई मेरो छोरो भने जस्तो भयो कि। शुद्ध साध्यमा पनि अलिकति ध्यान दिया हो। अब त्यहाँदेखि पढ्दाखेरि चाहिँ कस्तो हुन्छ अरे भन्दाखेरि अहम चाहिँ त्यो पढ्दैछ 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 अल्छी लाग्दो के के गरेर अनि त्यहाँदेखि तपाईँको चाहिँ अध्याय अध्याय नै गायब पारिदिने, त्यसको चाहिँ पापको चाहिँ परिणाम तिमीहरूले नै भोग्नुपर्छ, बरु सकिँदैन भने सकिँदैन भन्ने होइन, सत्य बोल्दाखेरि घरखेत जाँदैन। र सबै चाहिँ असत्यको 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 मात्रै चाहिँ उहाँ तपाईँको चाहिँ केही नलागेर केसम्म गरेका छन्, सबैलाई त भन्न मिल्दैन नि त। 13 दिनको काजक्रिया चाहिँ लामो भयो अरे, बाबामा चाहिँ आफन्तको चाहिँ जुन देहान्त हुन्छ नि त, यसलाई चाहिँ कति 7 दिनमा ल्याउनु पर्ने अभियान कसका डलर चाहिँ चल्दा कुन एनजिओ आइएनजिओले चाहिँ होइन यसो पुस गरिदिन्छ, अनि बाहुनहरू बौलाइहाल्छन्, के भन्छन् भने 7 दिनमा झार्नुपर्छ, 5 दिनमा झार्नु, गर्दा गर्दै 3 दिनमा, अनि किन लामो भयो अरे भन्छन्। ए टपारे हो यहाँ सुन, त्यसो भए यसो भन्ने टपारेहरूलाई चाहिँ कान खोलेर सुन। त्यसो भनेदेखि अब अघि मैले राधिका दासीजीको बारेमा चाहिँ बोल्दाखेरि महिलाले चाहिँ के पढ्न नपाउनु पाइन्छ। अब यहाँ कुरो ठ्याक्कै कहाँनिर आयो भने बाहुन र चाहिँ राधिकाजीको महिलालाई हेपेको भन्ने कुरा हेपे होइन, सम्मान गरे। त्यसो त रजस्वला म हुन्न नि त, पुरुषले हुँदैन नि त्यो। त्यसो भने त्यो ल म 33% पुरुषलाई पनि रजस्वला हुने चाहिँ नि त्यो गरिदिन सक्छौ त तिमीहरू? अधिकार चाहियो भन्नेहरूले त अधिकार दिन पनि सक्नु पऱ्यो नि त, चाहियो भन्नेले दिनु परेन। अनि 13 दिनको ठाउँमा 3 दिनमा ल्याउनु पर्छ भन्नेले 9 महिना चाहिँ नि होइन आइमाईको चाहिँ गर्भमा जुन दुर्योधन चाहिँ गान्धारीको गर्भमा बस्यो भने नि त 9-9 महिना बिचरालाई समय लामो भयो कि 7 महिनामा ल्यायो कि 5 महिनामा ल्यायो कि 3 महिनामा ल्यायो नि त, ल होइन 3 दिनमै ल्यायो, 3 घन्टामै चाहिँ तपाईँको चाहिँ गर्भ बसेर चाहिँ जन्मिने हुन्छ।
अथवा एकै महिनामा
त्यो सबैका आफ्ना चाहिँ तपाईँको चाहिँ के छ भने यो प्रकृतिले सृष्टिले नै एउटा एउटा चाहिँ कामको जिम्मेवारी दिएको छ नि, प्रक्रिया त छँदैछ।
हो प्रक्रिया हुन्छ होइन। हो
अब यो त कस्तो भयो भने उही हारा काट्ने होइन रुख काट्ने के पो भन्छ होइन, ए हारा काट्ने बञ्चर हो त रुख काट होइन, कागज काट्ने बञ्चर हो त रुख काट्ने कैँची, आला बस्यो बानर त रुख चढ्यो भैँसी म त राईझुमा झुम्म क्या मस क्या कि छ हो राईझुमा भनेर पश्चिमतिरको देउडा खुब चाहिँ तपाईँको लोकप्रिय गीत छ। जसले जे काम गर्नुपर्ने हो नि त्यो काम गर्ने हो। एउटाले चाहिँ तपाईँको ऊर्जा पुस्तक पढ्नुहोस् न, कति राम्रो लेखिदिएको छ। लोग्ने आउँछ अरे खेतीबाट होइन, अहिले त यो खेतीकै समय हो नि त, खाना पाकेको छैन, के गरेर बसिन्छ है फलानी, छिटो यहाँ पका, तिमीले भरे जस्तो सजिलो हुन्छ यहाँ कम झन्झट हुन्छ, तिमीलाई पो त्यो हलो गर त गोरुलाई यसो ह हो हो गर्दै चाहिँ पाटपुट पारो त्यहाँदेखि जोत्न सजिलो छ, कम गाह्रो थियो भए त। त्यसो भए त भोलिदेखि चाहिँ ए के गर्नु त, त्यसो भए कति दुःख गर्नु परेको छ हलो जोत्न, तँलाई के थाहा छ, ए ल्याउ न तिम्रो हलो भोलि म जोत्छु, यहाँ तिमी एक छाक भात पकाएर यहाँ खुवाउ त भन्ने, ल ठिक छ भोलि चाहिँ नि स्वास्नी हलो जोत्न जाने। लोग्ने चाहिँ तपाईँको चाहिँ के छ भने खाना बनाउने भएछ। अब दिउँसोको समयमा अब स्वास्नी आउँछ भन्ने हुन्छ, लोग्ने डरले थरथर, बुढाले मार्ने भयो भनेर स्वास्नी पनि थरथर भइसके।
भएछ के भन्दाखेरि तपाईँको चाहिँ त्यो चामल चाहिँ नाङ्लोमा हाल्ने, अनि यसरी चाहिँ तपाईँको निफुन्ने हुन्छ नि, अनि यसो पट्यास पट्यास पार्ने हुन्छ। अब उसले यसो यसो हल्लाउँदो रहेछ त पट्यास पार्नै जान्दैन रहेछ कि। पट्यास ला बुढीले पट्यास लुकाइछ र मलाई यो नाङ्लो दिए। अब पट्यासै नभएपछि कसरी चाहिँ अब मैले चामल केलाउनु र भात पकाउनु? अब म हल्लुड चाहिँ नि तपाईँको ती अलौमा चाहिँ नि अडिया छ, त्यो यसरी चाहिँ लाउन जान्दिनँ अब त्यो। भनेपछि त्यो हल्लुड चाहिँ लगाउन अब त्यो प्र्याक्टिस गर्दा गर्दै चाहिँ दिन बितेछ। भनेपछि दुइटै भएकै। भनेपछि महिला र पुरुषका पनि होइन, प्रकृतिले नै चाहिँ तपाईँको होइन त्यो दिएको छ कि जिम्मेवारी, जिम्मेवारी चाहिँ पुरा गरौँ।
आफ्नै सीमाहरू हुन्छ नि।
एकले अर्कालाई अर्काले अर्कालाई अब जिम्मेवारीभन्दा बाहिर जाने नै होइन नि। तपाईँको चाहिँ नि उडिरहेको चाहिँ नि तपाईँको चाहिँ नि प्लेन जुन छ हवाईजहाज, तपाईँको पाइलटले चाहिँ नि तपाईँको चाहिँ नि होइन जेसुकै होस् भनेर चाहिँ प्यारासुटबाट हाम फाल्यो भने के हुन्छ? दुर्घटना हुँदैन।
हो।
त्यसो भने आफ्नो जिम्मेवारी के हो? म हाइमाई हुँ, मैले यो गर्ने हो, म छोरो मान्छे हो, लोग्ने मान्छे हो, मैले यो गर्ने हो, आफ्ना आफ्ना जिम्मेवारी। नत्र मजाले चाहिँ हलो जोतिराखेको भए लोग्नेले त जोतिराखेकै थियो, किन चाहिँ यो गर्ने? त्यही भएर चाहिँ भनिएको छ, विद्वानले भन्छन् कि सबै चाहिँ खराब हुन्छन् भन्ने कुरो होइन नि त। योग्य स्थान विषयमा सानाले पनि पाउँछ, कृष्णको तटको ढुङ्गा देवता कहलाउँछ। अब अहिले गर्दा गर्दै गुरु पूर्णिमा भोलि एकादशी होला होइन, अब बिस्तारै गुरु पूर्णिमा आउँछ। एउटा यो मैले भनिदिनु पर्छ जनतालाई होइन, यो जुन चाहिँ नि तपाईँको चाहिँ नि यो पूजामा चाहिँ नि तपाईँको चाहिँ नि सामग्रीहरू हामी चाहिँ नि प्रयोगमा ल्याउँछौँ नि, जस्तो कसै कसैलाई थाहा छ तपाईँलाई, यो झुट बोलो भनेदेखि ल सत्य बोल भन्दाखेरि तामा र तुलसी छोरा चाहिँ त बोल्न सक्छस् भनिन्छ नि।
हो।
त्यो अहिले त बर्खायामको समय छ, तामाको चाहिँ होइन भाँडामा राखेको पानी पिउनु भन्छन् र अहिले बिस्तारै अब चाहिँ कुसे औँसी आउँछ।
हो।
कुश चाहिँ तपाईँको चाहिँ जस्तो बाहुनले चाहिँ ल्याएर चाहिँ राखिदिन्छन् नि पहिले पहिले, अहिले पनि त्यो प्रचलन छ। अहिले त बुझ्नेले कुश खोज्न थालिरहेछन् है।
हो।
हरेक खानामा सानसानो एक एकवटा चाहिँ कुशको टुक्रा राख्ने, त्यो एक एक वर्षमा एक एक मुठो ल्याइदिन्थे नि पहिले पहिले बाहुनहरूले।
हो।
त्यो चाहिँ एक वर्षसम्म चाहिँ यो सानसानो टुक्राहरू चाहिँ त्यो हरेक खानेकुरामा चाहिँ नि लगाउनु है, एक वर्ष पुर्याउनु यो कुश, अनि अर्को वर्ष त म एक मुठा ल्याइदिइहाल्छु भने हुन्छ। भने त्यो खानामा जुन अम्लीय र क्षारीय भन्छ नि, क्षारीयमा रूपान्तरण गरिदिन्छ कि कुशले। त्यसो भने कुश चाहिँ अति कुशलाई त्यसै पवित्र भनिएको होइन। अब यहाँ अहिलेकाले चाहिँ के गर्न थालिसक्यो भन्दाखेरि अब त्यो कुसे औँसी भनेको छ, ल्याएर चाहिँ उ गरेर काँस पनि लगेर चाहिँ अब मिसाउन थालिसकेका छन्। यो यसो नगरौँ, यसरी चाहिँ चल्दैन। अब बाहुनहरूलाई पनि चाहिँ के छ भने किन ज्ञानी त ऊ हो नि त, म त अरू जातलाई चाहिँ भन्ने अधिकार छैन नि त मसँग त, म आफै बाहुन भएको हुनाले हाम्रा कमी कमजोरी के हुन् त्यो सच्याउनु पर्यो। अब यहाँ त चाहिँ के छ भन्दाखेरि उही छारा टार्ने काम गरेर पनि हाम्रा शास्त्रहरूमा प्रश्न चिन्ह खडा भयो। उही दुना र टपरा, चारातको कपडा, ओम सुहा सुहा टपरीमा पुवा, दुनामा दही खाने बेला मलाई पनि है भन्न थालेपछि कहाँबाट मिल्छ कुरो? मिल्दैन नि त। शास्त्र सम्मत गरौँ, गराउँ, मेरो त्यो आग्रह छ कि
रास्वपाका सांसद बब्लु गुप्ता आज ट्राफिक कारबाहीमा परेर 500 जरिवाना तिरेछन्। उनी चाहिँ पछाडि बाइकमा बसेर पुरै उभिएर के के गर्दै थिए, भ्लग खिच्दै थिए, भिडियो खिच्दै थिए। यो रास्वपाका सांसदहरूको यो नाटक नौटङ्की के हो खनाल सर, कसरी हेर्नुभयो तपाईँ?
यो अरू केही होइन, होइन नाम होस् बदनाम होस् गुमनाम नहोस् भन्ने चाहिँ हो है, एउटा त्यो।
हजुर। ए जसरी पनि चर्चामा आउनको लागि।
र अर्को कुरो के हो भन्दाखेरि जस्तो अहिले चाहिँ नि तपाईँको अचम्म लाग्दाखेरि है, मैले भनिदिँदाखेरि है, जस्तो पानी पर्ने मौसम हो नि त अहिले।
ओहो।
अस्ति म सोह्रखुट्टे जाँदाखेरि दुईवटा मैले दृश्य चाहिँ बडा चाहिँ एकदम के चित्त दुख्दो खालको घटना चाहिँ मैले यहाँ सुनाएँ आज।
ओहो।
अब बिचरा ट्राफिक प्रहरीहरूलाई पनि गर भनेपछि गर्नै पर्यो होइन।
हो हो
अब उनीहरू झरी बादल है घाम पानी अब केही नभए धुलो धुवामा उभिया छन्, यसो यसो गरेर यसो यसो गरिहाल भनेपछि गर्नै पर्यो, गरेन भने किन गरिनस् भन्छन्।
हो हो
अब यसमा पनि अलिकति चाहिँ नि महाशाखाले पनि यसो विचार गर्नुपर्छ जस्तो लाग्यो कि पानी पर्दै थियो, म चाहिँ तपाईँको चाहिँ नि है बाइकमै गएको थिएँ, त्यो जमलको आकाशे पुल छ नि, त्यहाँ मुनि चाहिँ दुईवटा बाइक चाहिँ तपाईँको चाहिँ नि कारबाहीमा पऱ्यो कि पानी पऱ्यो, उनीहरू चाहिँ नि साइड लगाएर चाहिँ रेनकोट लगाउँदै थिए कि ट्राफिकले चाहिँ नि आएर ती चाहिँ नि यो रोक्ने ठाउँ हो भनेर चाहिँ चिट काट्यो।
हो हो ए
अनि खल्लो लाग्यो, यति त गर्न दिनु पर्यो, व्यवहारिकता पनि बुझ्नु पर्थ्यो होइन।
हो, त्यो त परिस्थिति जन्य घटना हो नि होइन, उपज हो नि भन्नाले।
अनि फर्केर आउँदाखेरि होइन नि सुन्नु न, धेर नबोल्नु न, फर्केर आउँदाखेरि तपाईँको भद्रकालीको आकाशे पुल जुन छ नि त्यहाँ मुनि पनि सेम त्यही, त्यहाँ पनि तिन चारवटा बाइक कति थिए, त्यहाँ पनि चाहिँ चिट चाहिँ हुँदै थियो।
यहाँ बब्लु गुप्ता त हेर्नु न, बाइकमा पुरै उठेर हो हो हो
भनिसके पछाडि यो चाहिँ के गर्न खोजिएको हो भने जस्तो राठपाले सन्देश दिएको कि जनतालाई, हामीले हाम्रै सांसदलाई त तिरायौँ पैसा, जरिमाना गरायौँ भने तिमीहरूलाई पनि है विरोध गर्ने काम छैन, हामी त आफै कारवाही।
ए अँ ए ए
यो अनेक चाहिँ यिनीहरूको त यो ड्रामाबाटै उदाएका हुन् नि त यिनीहरू त, नाटक नौटङ्कीबाटै उदाए।
ए नाटक नौटङ्की गरे उदाएका होइन भने जानी जानी ट्राफिक नियम उल्लङ्घन गर्ने थाहा हुँदा हुँदै अनि त्यसपछि फेरि म पनि के आम नागरिक जस्तै त हो नि भन्नाले जरिमाना तिरिहाल्छु नि भनेर फोटो खिचाउने प्रहरीसँग गएर।
त्यो होइन, यसलाई धेरै यो लम्बेतान नगरौँ न, हामी विषयमा जाउँ कि। जस्तो एउटा परेश रावलद्वारा अभिनीत भएको अरू अरू पनि छन् कलाकार होइन, उसको चाहिँ माग्ने रोल हुन्छ कि त आँखै जस्तो लाग्छ।
हो।
अनि यिनीहरूले चाहिँ नि ब्याङ्कस्याङ्कबाट थुप्रै धनराशि चाहिँ बटुल्छन् कि, अनि पछि के अमेरिका कहाँ जाने, उसको त माग्ने रोल हुन्छ नि त।
हो।
अनि प्लेनमा जानुपर्छ भन्दाखेरि ओहो प्लेनमा त भिआइपी मान्छे हुन्छन् होला, त्यो प्लेनमै म आकाशमै माग्छु भन्छ कि। भनेपछि जसले जे जानेको छ उसले चाहिँ जस्तो ठाउँमा पुगे पनि त्यही गर्ने हो। यिनीहरूले चाहिँ भनेको हिजो भनेको चाहिँ नि जनतालाई चाहिँ नि होइन भ्रमपूर्ण चाहिँ तपाईँको समाचारहरू सम्प्रेषण गर्ने, अनि चाहिँ तपाईँको चाहिँ यो विभिन्न चाहिँ तपाईँ दुईवटा एप भन्ने मैले सुनेको छु, यिनीहरूले डाउनलोड 15 मिनट चाहिँ तपाईँको स्मार्टफोन हेऱ्यो भनेदेखि त यिनीहरूले जे भन्यो त्यही नै तपाईँको चाहिँ सत्य हुन्छ कि। यो पहिलेको चाहिँ तपाईँको चाहिँ हिटलरका चाहिँ जुन सूचना तथा सञ्चार मन्त्री थियो नि गोएबल्स, गोएबल्सलाई पनि ट्युसन पढाउने टोली परेको यिनीहरू।
हो। ए ए
त्यसो भए उनीहरूले यिनीहरूको विषयमा धेरै चाहिँ बोल्न जरुरी छैन। जस्तो अहिले चाहिँ विभिन्न चाहिँ सञ्चार माध्यमले जनाए अनुसार है, मैले त आरोप लाग्ने कुरो भएन नि त,
हो।
जस्तो खरानी माननीयहरूलाई कहाँ कसैलाई चाहिँ मसी छर्के अरे, कहाँ कता कालो मोसो दले अरे,
होइन, रवि लामिछाने लखेटेको भन्दै आइरहेको थियो भिडियो अहिले,
अहिले कसलाई त्यो कोही म कसलाई लखेटे के के गरेँ, अहिले के के गरेँ, अब त्यो के हो त्यो वास्तविक मलाई थाहा छैन।
गाडीमा प्रहार गर्दै थिए। हुन त त्यो असत्य झुटो हुनसक्छ।
तर जस्तो गाउँ जान सकिरहेका छैनन् खरानी माननीयहरू भन्ने कुराहरू पनि समाचारमा आइरहेका छन् होइन। अब यो त यो कास्टिङ मात्रै हो। र अहिले जुन भारतमा कक्रोचको चाहिँ जुन आन्दोलन चलिरहेछ नि होइन, कक्रोचको चाहिँ तपाईँको चाहिँ नि आन्दोलन सफल भएर चाहिँ नि त्यहाँको चाहिँ नि सत्ता होइन, जसरी चाहिँ नि केपी शर्मा ओलीको चाहिँ नि सरकारलाई चाहिँ विघटन गराएर होइन उनीहरू पुराना विस्थापित भयो नि त, त्यो अवस्था भयो भने यहाँका खरानीहरू केही समय अलिकति यो राजनीति नेपालको यिनीहरूको अलिकति तन्किन्छ, यहाँ तन्किन्छ।
हो, कक्रोच जनता पार्टी हो। हो। ए ए हो।
र त्यो कक्रोच आन्दोलनलाई चाहिँ नि भारतीय होइन त्यो जुन सुरक्षाकर्मीहरू छन् र त्यहाँका इन्टेलिजेन्सहरू जो छन् उनीहरूले चाहिँ तपाईँको चाहिँ नि त्यो कक्रोचको आन्दोलनलाई तुहाउने काममा सफलता प्राप्त गरे भने यहाँका खरानीलाई अहिले त जुन घेरे भन्दैछन्, कालो मोसो दले भन्दैछन्, लखेटे भन्दैछन् नि, मैले बारम्बार एउटै कुरो भनेको छु, ध्रुव सत्य पनि यही हो।
ए ए
तपाईँको के छ भन्दाखेरि यिनीहरूलाई 50% भनेको 23 र 24 गतेको चाहिँ तपाईँको घटनालाई आधार मानेर 50% त खरानीहरू खोरमै सडिने हुन्।
ए खोरमै सडिन्छन् भन्नाले जसै अहिले कक्रोच जनता पार्टीको आन्दोलन भइरहेछ त्यो असफलता र असफलता यहाँको खरानी भन्नाले यो राष्ट्रसभाको भविष्य निश्चित हुन्छ, निर्धारण हुन्छ।
अब के गर्नुहुन्छ त? अब पर्खिनु, तपाईँ ओभरटेक नगर्नु क्या ए जना यो युट्युबे बानी नगरौँ न भने कि मैले भनिराखेपछि सुन्ने बानी गरौँ न।
हजुर
अनि यो अलिकति तन्किन्छन् यिनीहरू।
हजुर।
र बाँकी भनेको चाहिँ नि 23 र 24 गतेको घटनालाई आधार मानेर यिनीहरू जाकिने खोरमै हो। सांसदमा त होइनन्, खरानी ग्याङका जो जो थियो नि त्यति बेला भिडियो फुटेज त सुरक्षित छ राज्यसँग छ नि त, जाने तिनै हुन्।
हो हो।
25% भनेको चाहिँ नि विदेशमा चाहिँ दोहोरो नागरिकता लिएका, तेह्रो नागरिकता भएका होइन, त्यो यस्ता चाहिँ भाग्छन् भागारे भाग। बाँकी 25%लाई जनताले नै छानी रोजी खोजी खोजी ए खरानी यो पनि हो, त्यो पनि हो, यो पनि हो, त्यो पनि हो भनेर छ नि। उही तपाईँको चाहिँ एउटा अनाडी भन्ने धेरै अगाडि मैले फिल्म हेरेको थिएँ कि करिश्मा र चाहिँ तपाईँको चाहिँ नि दक्षिण भारतीयका चाहिँ चर्चित अभिनेता भेङ्कटेश जस्तो लाग्छ होइन।
ओहो।
त्यहाँ चाहिँ कस्तो हुन्छ भने त्यो जोनी लिभर भन्ने चाहिँ नि तपाईँको चाहिँ त्यो कमेडी चाहिँ नि एक्टर के, अनि अर्का एकजना टिङ्कु भन्ने होला जस्तो लाग्छ। अनि साह्रै दुःख दिने, दुःख मात्रै दिने कि त्यो जोनी लिभरले, ए अलिकति गतिलो काम गर्न, जहिले चाहिँ नि त्यो यस्तो मात्रै गर्छ, बेइज्जती भएर गाउँमा त आवारा भएर हिँड्छस्, अलिकति समाजमा इज्जत कमाउने काम गर भन्छन्। इज्जत कसरी कमाउनु मलाई थाहा छैन भन्छ। हेर अस्ति चाहिँ नि त्यहाँ फलानु चाहिँ नि उसको आमा मऱ्यो नि त, बिचरा छोरो रोएर बसेको थियो, म गएँ, हेर भाइ नरो है, यसरी रोएर हुँदैन, जो अहिले मरेको छ नि यो तेरी आमा मात्र होइन, यो त मेरी पनि आमा हो, उसकी पनि आमा हो, उसकी पनि आमा हो, यो सारा गाउँकी आमा हुन् भनेको थिएँ। हेर त त्यस दिनदेखि त मेरो कति हाइए तँलाई नि थाहा छ नि होइन? अँ त्यो त थाहा छ। अब कसैकी आमा मरेको छैन त मैले के गर्नु भन्छ। हे तेरि त्यो हाम्रो परतिर छैन टोलमा पहलमान, पहलमानको श्रीमती मरी भन्छ, ल त्यहाँ जा भन्छ। अब पहलमान पनि रोएर बसेको हुन्छ स्वास्नी मरे पीडा, अनि गएर भन्छ हेर पहलमान रुनु हुँदैन, मर्ने त मरेर गइगए, जो मऱ्यो नि यो तेरी मात्रै स्वास्नी थिएन कि, त्यो त मेरी पनि स्वास्नी थिए, यसकी पनि स्वास्नी थिए, उसकी पनि स्वास्नी थिए, सारा गाउँकी स्वास्नी भनेपछि पहलमानले चाहिँ साह्रै नराम्रो गरी पिट्छ क्या त्यो जनी लिभरलाई।
त्यो सिन अहिले पनि म सम्झिन्छु। खरानीहरूको अवस्था त्यही हो, भोलिका दिनमा हुने त्यही नै हो, हुने यही हो है।
तपाईँकै भाषामा खरानी घन्टे ग्याङ भन्नुहुन्छ, अनि तपाईँलाई फेरि धेरै मान्छेहरूले आलोचना पनि गर्छन्, अनि त्यस्ता मान्छेले किन अन्तर्वार्ता लिएको भनेर हामीलाई गाली गर्छन् फेरि।
गरून् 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 ऊ त्यहाँ चित्त होइन त्यो यसो नि त उनीहरूलाई पनि त्यो एक किसिमको डाहा हुन्छ कि अब उनीहरूको लिनुहुन्न होला तपाईँहरूले, अनि नलिएपछि के गर्ने, उनीहरूलाई बोल्न मन लाग्दो, बरु राम्रोसँगले खनालजी म पनि बोल्छु भनेर म्यासेज गरिदिए भए त ए कुन विषयमा बोल्छौ, आओ ए जनक भाइ ल फलानु आएको छ नि राम्रो विषयमा है ल गर भनेर म बरु सिफारिस गरिदिइहाल्थेँ नि।
ए अँ ए ए
अनि उनीहरूको नलिएपछि अनि त्यो औडा के डाहा
ए अन्तर्वार्ता दिन नपाउँदाको
नपाउँदाको त्यो डाहा त्यो एक किसिमको चाहिँ त्यो हुन्छ नि, हो त्यही हो कि रिस राग देश त्यो राखे हो,
रिस, त्यही पीडा पोख्या हो त्यसो भए।
अरू के त। न मैले उनीहरूको आलुबारी लडाइदिएको छु, न पिँडालु उखेलेर फालिदिएको छु।
तर सहनै नसकिने गाली आउँछन् नि खनाल सर, होइन? कहिलेकाहीँ त तपाईँलाई पनि त्यसले पीडा दिन्छ होला नि, दिँदैन?
होइन होइन दिँदैन मलाई त। तपाईँले एउटा कुरो के विचार गर्नु भने यो हाम्रो चाहिँ पूर्वीय चाहिँ मान्यतामा है आधारित रहेर मैले भन्नुपर्दाखेरि यदि राम्रा मान्छे, गतिला मान्छे होइन, जो परोपकारी है भावना भएका हुन्छन् नि, मन र मस्तिष्कमा अरूको कल्याणमै होइन समय चाहिँ खर्च गर्नेहरू जुन हुन्छन् नि, उहाँहरूले चाहिँ गाली गर्नुभयो भने बुझ्नु पर्यो आफूले, म चाहिँ खराब बाटोमा हिँड्दैछु भनेर। खराने घन्टे अब यस्ता चाहिँ नि तपाईँको चाहिँ नि एनजिओ आइएनजिओबाट पालित पछि त्यो कलोवादीहरूले चाहिँ गाली गर्दाखेरि त उल्टो उन्नति प्रगति मेरो हुन्छ।
ए ए ए
त्यो किसिमका चाहिँ नि जुन छन् नि तपाईँको चाहिँ नि दुखी आत्माहरू अझै गाली गरिदिया हो है टोली हो,
भन्नाले गालीले ऊर्जा दिन्छ तपाईँलाई?
मैले भने त अझै गाली गर, ए बाबा ऊ कुन औकात हैसियतको भने आफैले आफैलाई चिनाइरहेको छ त, मैले किन टाउको दुखाउनु भने। जस्तो तपाईँको गोजीमा चाहिँ नि के छ भन्दाखेरि 1000 रुपियाँ छ मानौ है, एकजना भाइ 1000 रुपियाँ ल्याउ ल्याउ भने जे छ त्यही दिने होइन मलाई।
ओहो,
अन्त उनीहरूसँग त्यही दिमागमा चाहिँ गाली गलोज मात्रै छ भने दिने त्यही हो, जोसँग जे छ त्यही दिने हो, भएकै त्यही हो त।
त्यही भए होइन? होइन, अहिले रासपाले
तपाईँको चाहिँ जुन खराने भन्ने कुरो जुन छ नि त्यो मैले भनिरहनु पर्छ र। अस्ति त्यो चितवनमा जो तपाईँको चाहिँ राठापाको जुन सम्मेलन भएको थियो नि, अनि त्यति बेला मलाई यहाँ केन्द्रीय कमिटीमा राखेर हामी खरानी देशलाई खरानी बनाएर आएकाहरू भनेर उनीहरूले नि भनिरहेका छन्।
ए हो, आफ्नै पार्टी कार्यकर्ताले होइन।
यो के,
अस्ति ज्ञानेन्द्र साईले पनि घन्टे खराने सहकारी ठग ग्याङ भन्दै कराए नि।
यो त यस्तो हो कि यो यिनीहरूको चाहिँ नि यो कस्तो हुन्छ भने प्रोपोगन्डा। अब उनीहरू चाहिँ नि यो यिनीहरूको मात्रै भने होइन मैले, त्यो भाइको र चाहिँ नि त्यो जुन छ नि यो घन्टे खरानीहरूको यो जुन छ नि उनीहरूको मात्रै होइन, यो पहिलेदेखि नै जनता लडाउने भिडाउने। तर नेताहरू चाहिँ के छ भन्दाखेरि छ नि बेलुका चट्ट बस्ने उसेन तेरेम आए तेरिका तेरो भाषणले प्रभावित भएर आज हाम्रा फलाना चाहिँ कार्यकर्ता यतिजनालाई भएको रहेछन्, फलानालाई उतिजना भएको रहेछन् भन्छन् उनीहरू चाहिँ ए मोज मस्ती।
हो।
अब एउटा समाचार मैले हेरेको थिएँ, अब त्यो के हो वास्तविकता होइन, त्यो चाहिँ सम्बन्धित पक्षले नै जानुन्। अब यहाँ चाहिँ नि भिडिया भिडियै छन् तपाईँको चाहिँ नि राठापारा चाहिँ नि तपाईँको होइन राप्रपाका कार्यकर्ताहरू, राष्ट्रिय ठग पार्टी
राठपा भने के हो? राष्ट्रिय स्वतन्त्र पार्टी नि। तपाईँ त राष्ट्रिय ठग पार्टी भन्ने कहाँ छ, कहाँ छ भन्नुहोस् त?
होइन, ए स्वतन्त्र होइन होइन एकछिन एकछिन राठापा त कहाँ छ छैनतिर नखोज्नु न, यो जनताले मूल्याङ्कन गर्ने कुरा हो।
ए ए
उनीहरू जापानमा चाहिँ राम्रोसँगले चाहिँ बसिरहेका छन्, मौजमस्ती गरिरहेका छन्, उनीहरू सँगै छन् भन्ने कुराहरू पनि समाचार आइरहेको थिए। यो नयाँ चोट लागेको होइन, पुरानै घाउ बल्झेछ भने जस्तो जनतालाई चाहिँ लडाउने भिडाउने अनि आफू चाहिँ के छ भने मोजमस्ती गर्ने।
ए सँगै
यो त अहिले त तपाईँको चाहिँ कस्तो भयो भन्नु चाहिँ यो राठापाको एउटा रोचक किस्सा सुनाउँछु म। जति बेला यो 12 बुँदे गरायो नि भारतले, त्यति बेला त तपाईँको चाहिँ माओवादी काङ्ग्रेस एमाले त चाहिँ तपाईँको एक अर्काका चाहिँ तपाईँको दुश्मन थिए नि त, अनि अरू भुरे टाकुरे दलहरू पनि त गएको थिए नि त त्यहाँ होइन, सबै 7 दल भनेर लगेको थियो नि त, अनि माओवादी समेत त 8 दल हो नि।
हो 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 हो
अनि बाहिर सुन्दाखेरि चाहिँ अब यो संसद चाहिँ चाहिँदैन, यो चाहिँ फलानाको टाउको देखाएर ढिस्कानाको चाहिँ मासु बेच्ने थलो कुनै के के भनेर काङ्ग्रेस एमाले र विशेष गरी चाहिँ राप्रपा यिनीहरू चाहिँ सामन्ती हुन्, शोषक हुन्, अन्यायी हुन्, अत्याचारी हुन्, यो हुन् त्यो हुन्, दायाँ हुन् बायाँ हुन्, के के गरेर चाहिँ बिचरा चाहिँ ती कार्यकर्ताहरू जो छन्, समर्थकहरू जो जो छन् भकुर्नुसम्म भकुरे, कतिलाई चाहिँ गर्दन छिनाए, कतिका हात छिनाए, कतिका खुट्टा छिनाए, कतिपयको त त्यो लिङ्ग पनि चाहिँ काटेछन्। यो समाचार आएको थियो है।
हो
र कालीकोटमा एउटा अचम्मको चाहिँ हृदय विदारक घटना, त्यहाँ चाहिँ के गर्छन् भन्दाखेरि गोठमा चाहिँ खसी पनि रहेछन्।
हो
अब शाही ठकुरी हो कि अब के हो, अब चाहिँ कसैलाई चाहिँ ल्याएर चाहिँ अचानोमा छप्लक्कै छिनाए, सामन्ती भएको चाहिँ आरोपमा अचानोमै छिनाए राखेर।
ए
जसरी चाहिँ तपाईँको झापामा चाहिँ त्यो 28-29 साल झापा विद्रोह भन्थे नि, बुटन चौधरीलाई जसरी छिनाए त्यहाँ चाहिँ अचानक नराखी छिनाएका थिए होइन।
हो।
यहाँ चाहिँ हेर्नु त यो कमी रक्त पिपासु त्यसै भनिएको होइन नि त। त्यो बिचरा त्यो बुटन चौधरी जम्मा 4 बिघा जग्गा, त्यो 4 बिघा त्यति बेला जग्गा भने जस्तो हामी पनि होइन समयमै तराई झरेका थियौँ भनेदेखि 10-20 बिघा जग्गा त फाँडेर बस्न पाइन्थ्यो, त्यो अवस्था थियो नि त।
जोड थियो होइन?
भनेपछि त्यो 4 बिघा जग्गा भनेको सामान्य हो नि त। बिचरा ती सोझा चाहिँ चौधरीको उनलाई चाहिँ नि बोकालाई यसो पानी पर्खिन्छौँ के के गर्छौँ होइन, त्यसरी नै चाहिँ छप्काए कि। अनि त्यो जुन यसरी चाहिँ ब्लड निस्किन्छ नि घाँटीबाट गर्दनबाट, यसरी चाहिँ अन्जुलीमा थापेर तपाईँको चाहिँ सामन्तीहरूको चाहिँ रगत पिउँदाखेरि चाहिँ क्रान्तिकारीहरूमा चाहिँ ऊर्जा बढ्छ भनेर यसरी घटघट पिएका थिए।
हो।
त्यसै गरी चाहिँ कालीकोटमा माओवादीको आवरणमा के गर्यो भने चट्ट छिनाए घाँटी, घाँटी छिनाइसके पछाडि त्यहाँ खोरबाट चाहिँ खसी थुतेर ल्याए अनि त्यही अचानकमा काटेर चाहिँ पकाउन लाएर खाए। यस्तो अवस्था छ। र अब त्यो भयो। अब यता चाहिँ सारा चाहिँ काङ्ग्रेस एमालेहरू चाहिँ पीडित छन्, पीडित भए आदि इत्यादि। बाहिर चाहिँ जनताले देख्दा त यिनीहरू चाहिँ दुश्मन हुन् भन्ने भयो नि त। अब उहाँ दिल्लीमा पुग्दाखेरि त सबै एकै ठाउँमा छन्, प्रचण्ड बाबुराम चाहिँ माकुनेदेखि लिएर सबै होलसेल।
हो हो।
अनि यसो हेर्छन् अरे कि, अनि उसो हेर्छन्, यता हेर्छन् उता, अनि अर्डर दिने त एउटै छ। भनेपछि सबैलाई चलाउने चाहिँ नि तपाईँको शक्ति के रहेछ, एउटै रहेछ हो। अब अहिले चाहिँ नि तपाईँको चाहिँ नि खराने ग्याङ राठाबाई यो जुन जुन छन् नि, कोही चाहिँ नि तपाईँको चाहिँ समाजसेवी कहलिएका थिए, कोही मेयर भई टोपालेका थिए, कोही चाहिँ नि तपाईँको चाहिँ नि चिया पसल चलाउँदै थिए, कोही के गर्दै थिए, कोही के गर्दै थिए, कोही चाहिँ क्यामेरा चाहिँ बोकेर चाहिँ तपाईँको पुलमुनिया मुत्न पाइन्छ भन्दै पनि हिँड्दै थिए। यी सबै चाहिँ हेर्दाखेरि त एकै ठाउँ एउटै हुन् जस्तो त थिएन नि त, यी थरपष्ट थिए।
हो।
तर हामीलाई सबैलाई चाहिँ दिशानिर्देश गर्ने चाहिँ एउटै शक्ति हो भन्ने यिनीहरूलाई कति बेला थाहा भयो भनेदेखि नि जब चुनाव चाहिँ भयो नि त होइन, चुनाव हुने भयो, यो जुन खरानी देशलाई बनाएर आयो नि त, आइसके पछाडि टिकट वितरणमा चाहिँ सबै चाहिँ ए तेरो पनि मालिक त्यही रहेछ, मेरो पनि त्यही रहेछ।
हो। हो। ए।
उही तपाईँको चाहिँ राजा महेन्द्रले तपाईँको चाहिँ त्यो मुलुकी ऐनमै छुवाछुत विरुद्धको चाहिँ होइन त्यो कानुनै बनाएर चाहिँ भेदभाव अन्त्य गरेको थियो नि त। अनि त्यति बेला चाहिँ त्यो लक्षित समुदाय चाहिँ अब अहिले चाहिँ दलित भनेर हेपेको छ संविधानले, म त हेप्दिनँ, त्यो हेप्न जरुरी छैन होइन। त्यति बेला चाहिँ खुसी भएर त्यो समुदायले के भन्थ्यो अरे भने एक घर तपाईँ दुई घर कामी, जस्तो तिमी उस्तै हामी। किनभने छुवाछुतको अन्त्य भयो नि त, छुवाछुतको अन्त्य भएपछि जस्तो समान भयो नि त, त्यो गर्व गरेको थियो त्यो समुदायले। अब अहिले चाहिँ के छ भने खराने घन्टे जो जो छन् नि जस्तो तिमी उस्तै हामी, यो अवस्था त्यो छ। भनिसके पछाडि अब यिनीहरूबाट चाहिँ आश के गर्ने भन्ने कुरो प्रश्न त उठ्छ नि। र हाम्रो चेतनाको स्तर
होइन, यो सरकार आएपछि त 1.5 खर्ब 2 खर्ब त ऋणै लिइसक्यो। अब एडिबी ब्याङ्क, विश्व ब्याङ्कबाट भन्ने कुराहरू आयो।
अनि त्यो लिनु
हिजो यो ऋणको चङ्गुलमा फसायो, चुर्लुममा डुबायो केपी ओली सरकार भन्दै यिनै अर्थमन्त्री, अहिलेको अर्थमन्त्री डाक्टर स्वर्णिम भन्थे, आज उनी एकपछि अर्को हप्ता 10 दिनमा पटक पटक ऋण लिइरहेका छन्। ऋण बिना त एक झोपो निन्द्रा पनि सुत्न सक्दैन भन्छन् यिनी। के हो यो खनाल सर?
खै हजुर म त मान्छेको भाषा मात्रै बुझ्छु, पशुले बोलेको बुझ्दिनँ, म खै के भने थाहा छैन। त्यही भएर मैले के भन्छु भने कसैलाई चाहिँ आरोप लाग्नु छ भने नि उनीहरू त एक तेर्सिन्छ नि एउटा, बाँकी सबै आफूतिर हुन्छ।
गोल्डन सरकार, राष्ट्रिय स्वर्णिम सरकार भन्थे केपी ओलीको हिजोको त्यो मन्त्रीमण्डलको सुन देखेर आज यिनीहरूको 200-300 तोला सुन छ।
अब त्यो
के हो यो?
त्यही भएर मैले भने त अनि यसो गरौँ नि त, त्यो जुन यिनीहरूले चाहिँ मन्त्री परिषदले चाहिँ बुझाएको छ नि मसँग यति तोला उति तोला आदि इत्यादि, त्यो सबै जोड्नुहोस् कति तोला हुन्छ, अनि त्यो तोला चाहिँ तपाईँको कति किलो हुन्छ त्यो जोड्नुहोस् होइन।
हो हो
अनि तपाईँको चाहिँ नि त्यहाँ वाणिज्य ब्याङ्कको शाखा कार्यालय छ नि बानेश्वरको बिआइसिसी हलको यतापट्टि पानी ट्याङ्की छेउको, त्यहाँबाट हराएको सुन कति केजी हराएको रहेछ, अनि यिनीहरूको चाहिँ मन्त्री परिषदले चाहिँ नि मसँग भएको त्यो ठ्याक्कै एउटै मिल्छ त।
ओहो ओहो,
अनि के त
गाह्रो छ होइन?
हिजो प्रचण्डको नेतृत्वमा लुटे 130वटा चाहिँ ब्याङ्क, यिनीहरूको नेतृत्वमा पनि लुट्या भन्ने कुरो
तर यिनीहरू भन्छन् नि, अरूले त राजनीतिमा आएर कमाए ठगे, हामी त राजनीतिमा आउनु पूर्व नै कमाएर आएका थियौँ, सम्पन्न भएर आएका थियौँ भन्छन् यिनीहरू।
त स्रोत देखाए भइगयो त, स्रोत देखाउन सक्छन्?
होइन, छानबिन समिति बन्यो गृहमन्त्रीको बारेमा, तर प्रतिवेदन त सार्वजनिक भएन।
ए त्यो त उही त्यो त त्यस्तो कुरा नि बहस गरेर त्यट
अहिले स्वकीय सचिव राख्ने व्यवस्था यो सरकारले फेरि गर्यो। हेर्नु त, भ्रष्टाचार विरुद्ध सुशासन कायम गर्ने भनेर जेनजी आन्दोलनको नारा थियो, त्यसैको जगमा आएको भनेको सरकार एकपछि अर्को गर्दै राष्ट्रलाई होइन देशलाई भार हुने किसिमको निर्णय गर्दैछ। योभन्दा अगाडिको सुशीला सरकारले चाहिँ स्वकीय सचिव, सङ्घीय सांसदहरूलाई स्वकीय सचिव राख्ने व्यवस्था हटाएको थियो। यो सरकारले पुनः बिउतायो। अहिले त अदालतमा सर्वोच्च रिट पनि पर्यो भन्ने कुरा आएको छ। कसरी हेर्नु भएको छ यो अहिले जसरी राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद झन्डै 2/3 नजिकका छन् यिनीहरू र
दुई तिहाई नजिक होइन क्या, दुई तिहाई नजिक भने
यिनीहरूलाई स्वकीय चाहिन्छ?
के हो, के भन्नुहुन्छ तपाईँ?
के चाहिन्छ?
स्वकीय सचिव चाहिन्छ यिनीहरूलाई?
चाहिन्छ नि, किन चाहिँदैन?
किन चाहिन्छ भन्नुहोस्?
किन चाहिँदैन?
चाहिन्छ चाहिँ किन भन्नुहोस् न?
चाहिँदैन चाहिँ किन त्यो चाहिँ भन्नु न।
होइन, मैले चाहिन्छ चाहिन्न केही भने होइन, मैले त तपाईँबाट जान्न खोजेँ क्या, मलाई केही थाहा भएन।
होइन, मैले एउटा कुरो अझै नबुझाएँ कि तपाईँहरू जतिको चाहिँ एउटा जुन सञ्चारकर्मी हुनुहुन्छ नि,
होइन, यिनै सरकारका प्रवक्ता शशि पोखरेल अहिले शिक्षा मन्त्री छन्, उनले भने त ए स्वकीय सचिव चाहिँदै चाहिँदैन, त्यसै अनावश्यक राज्यलाई भार हो भनेर भन्थे। तर आज यिनै सरकारका प्रवक्ता छन्, यिनीहरू नै स्वकीय सचिव चाहियो भनेर हतारिरहेका छन् अहिले।
त्यो त पुरानोबाट सिकेका हुन् नि त। जस्तो के भन्थ्यो भने यी काङ्ग्रेस कम्युनिस्टहरू चाहिँ नि हिजोका दिनमा छ नि सत्ताबाट केही समय बाहिर निस्किँदा, जस्तो जति बेला मुलुकमा चाहिँ नि राज संस्था चाहिँ नि होइन कायम थियो नि त, त्यो समयमा राज परिषद भन्ने पनि एउटा चाहिँ त थियो नि त संस्था होइन।
हो।
अनि राजाले सम्पत्ति लुटेर कहाँ स्विस ब्याङ्कमा पनि लगे अरे, कोही यता पनि खाएर उता पनि खाएर गर्दा गर्दै देशको ढिकुटी रित्याउनका लागि राज परिषद चाहिँ किन राखियो भन्थे त, भने हुन् नि हो। किन राख्नु पर्दो रहेछ भने त्यसको महत्त्व त बुझ्यो होला नि त अहिलेका काङ्ग्रेस एमाले बुझे, उनीहरूले पनि ओहो चाहिने रहेछ भनेर चाहिँ तपाईँको चाहिँ 47 सालको संविधान विद्यमान रहन्जेलसम्म त राज परिषद त भङ्ग भएन नि त भने चाहिँ उनीहरूले काङ्ग्रेस एमाले पनि राख्यो, अनि माओवादीले पनि राखे, अनि यसको विरोध उनीहरूले गरे। उनीहरूले गरिसके पछाडि अब अहिले त चाहिने रहेछ भन्ने आवश्यकताको चाहिँ तपाईँको महसुस भयो, अनि आवश्यकता भइसके पछाडि त राख्नु नै पर्ने रहेछ भन्ने हिसाबले राखे। र यिनीहरूले केही पनि बुझेका छैनन्, बिस्तारो बुझ्दै जान्छन्। अनि अब के भन्छन् भने जुन यिनीहरूले चाहिँ नि हामी जनतालाई यिनीहरूले जुन जुन चाहिँ नि दिएको छ नि त चुनावमा होइन आकर्षक नाराहरू, फलानाले यसो गर्थे हामी त्यसो गर्दैनौँ, उनीहरूले त्योभन्दा चाहिँ चुतियानन्दन घटिया भएर निस्किन्छन् यिनीहरू, हेर्दै जानु न।
हो, त्यस्तै देखियो।
अनि अब हाम्रो चाहिँ के प्रयोगशाला हो देश। अनि तपाईँको चाहिँ प्रजातन्त्र भनेको के भन्दाखेरि प्रजातन्त्रको चाहिँ तपाईँको चाहिँ होइन जुन फल हुन्छ नि त, मिठो फल, त्यो स्वादिलो फल, अनि के नेपाली जनताले कहाँ पायौँ त अहिलेसम्म?
हो।
यो त नेपालको चाहिँ तपाईँको चाहिँ प्रजातन्त्र, यो लोकतन्त्र, गणतन्त्र र यो चाहिँ जुन व्यवस्था छ नि, यो व्यवस्था भनेको तपाईँको लागि यसलाई चाहिँ प्याजको रूपमा हामीले नेपाली जनताले बुझ्नुपर्छ कि तपाईँको चाहिँ प्रजातन्त्रको गुदी मिठो हुन्छ भन्छन्, आखिरी हुन्छ पनि, फलफुलका चाहिँ गुदीहरू निकै मिठो हुन्छन् नि। अब एकपल्ट चाहिँ नि प्र्याक्टिस गर्नु पऱ्यो नि त। तपाईँको चाहिँ प्याज भन्ने कुरो चाहिँ तपाईँको चाहिँ नि सलादको रूपमा पनि प्रयोग हुन्छ।
हो।
हरेक तरकारी विश्वमा सबैभन्दा धेरै चाहिँ तपाईँको प्रयोगमा आउने तरकारी भनेकै प्याज हो।
हो।
अनि यस्तो चाहिँ उपयोगी बहुगुणी यो बोक्रै बोक्रा देखिन्छ नि त। अनि एउटा बिचरा सोझो मान्छे रहेछ, होइन बोक्रा त यस्तो चाहिँ बहुगुणी रहेछ यो होइन, यसको गुदी के रहेछ भनेर चाहिँ बोक्रा निकालेछ, एउटा बोक्रो निकालो, अर्को निकालो, अर्को निकालो, अर्को, बोक्रै बोक्रा, गुदी नै हुँदो रहेछ।
हो।
भनेपछि यो देशमा चाहिँ भनेको यो चाहिँ जुन व्यवस्था छ नि दलीय व्यवस्था, यो चाहिँ तपाईँको प्याजको रूपमा हामीले चाहिँ बुझ्नुपर्ने भयो कि। किनभने मोलमोल भँडारीलाई सैया रिमाललाई भने जस्तो जो चाहिँ शासन सत्तामा आउँछ उनीहरू उनीहरूका आसेपासे दायाँ बायाँदेखि बाहेक आम सर्वसाधारण जनताले केही पनि पाएनौँ। हामीले भनेको रोगशोक र भोग मात्रै पाउने हो कि। किन भन्दाखेरि तपाईँको 10 वर्ष जनयुद्ध जुन भन्छन् नि यिनीहरू, म त धनयुद्ध भन्ने गरेको छु, ती बन्दुक बोक्ने बिचरा जो जो थिए गरिबका छोराछोरीहरू सबै चाहिँ अधिकांश खाडीमा छन्। मलाई उहीँबाट सम्पर्क गर्छन्, खनालजी तपाईँले पहिले पहिले चाहिँ बोल्दाखेरि त साह्रै रिस उठ्थ्यो, वास्तवमा सत्यता त यही रहेछ भन्छन्।
हो।
अब अवस्था त्यो छ। अनि हामी चाहिँ के तपाईँको चाहिँ दुई छाक खानाको लागि के भौतारिनु पर्ने संसारभरि?
हो।
हाम्रो त्यो अवस्था हो।
होइन, यिनीहरू त विदेशबाट ल्याउँछौँ हामी, सरकारकोमा 100 दिन मात्रै सरकार चलाउनु पायो भनेर यिनीहरू अभिलाषा भन्छन्, भन्थे हिजो चुनाव अगाडि।
पहिले होइन
अहिले त झन्, अहिले झन् धेरै जाँदैछन् विदेशमा भन्ने, अहिले 3000 4000सम्म दिनको वैदेशिक यात्रामा छन् नेपालीहरू।
यो यसलाई प्रत्येक नेपाली जनताले बुझ्ने भाषा मैले भन्नुपर्दाखेरि उदाहरण दिएरै भन्छु होइन। यो बाहिर जाने चाहिँ जुन चाहिँ एउटा लहर चलाइयो नि त होइन, यो लहर चलाइयो, लहर चलाइसके पछाडि सबै यो पनि जाने त्यो पनि जाने यो पनि जाने त्यो पनि जाने, त्यो नजाने मान्छे जुन जसलाई चाहिँ पुगिरहेको छ नि होइन, घर परिवारसँगै बसेर उसलाई पनि त्यो रहर हुन्छ कि।
ट्रेन चलाइयो। हो। ए भन्नाले फेसन जस्तो भयो यो विदेश जाने पनि।
जस्तो हिजो चाहिँ नि सीमित झुन्डा थिए नि त माओवादीहरू पनि 52 सालमा त सीमित न हुन्।
हो।
अनि पछि चाहिँ नि यिनीहरूले उत्पात विपात महापात गर्न थालेपछि ए लहरै चलो चाहिँ गाउँ हो त।
64 त देशै माओवादीमय भयो नि।
अनि सबै चाहिँ माओवादीमा चाहिँ लागे, माओवादीमा लागे, माओवादीमा लागे।
हो हो
साँच्चै यिनीहरूले माओवादीले देश बनाउँछ भनेर गर्नेहरू पीडितका पीडितै भए। अलिकति टाठा बाठाहरूले त चाहिँ तपाईँको चाहिँ नि ब्याङ्क हाने हुन्थ्यो नि, ल्याउने तपाईँको चाहिँ ल्याउँदा ल्याउँदै चाहिँ के छ भन्दाखेरि गाड्ने, गाडिसकेपछि कता हिँडिदिने, अनि पछि आएर चाहिँ लिएर कोही आसामतिर भागे, कोही मणिपुरतिर भागे, कोही के के गरे, दुनु सच्याउने धेरै भए होइन।
हो
तर वास्तविक चाहिँ तपाईँको चाहिँ इमान्दार भएर लाग्ने कार्यकर्ताहरू त क्या, जस्तो प्रचण्ड बाबुराम भारतमै बसेका हुन् नि त, भारतीय चाहिँ फौज नै अब ल्याएर छन् यहाँ चाहिँ नेपालको चाहिँ 10 वर्ष जनयुद्धमा। अनि उहाँ बसेर चाहिँ तपाईँको 84 व्यञ्जन डकार्ने चाहिँ नरपिशाचहरू चाहिँ मुलुकमा चाहिँ प्रधानमन्त्रीको कुर्सीमा पुगे। अनि तपाईँको चाहिँ त्यो जनार्दनहरू थिए नि त, त्यो डाँडा डाँडामा चाहिँ माइकिङ गर्थे, ए ल चौकीको पूर्वी सबै क्याप्चर भयो, अब यताबाट यताको टोली मुभ यता यता भनेर चाहिँ अर्ती उपदेश दिने, अर्डर दिने चाहिँ पटक पटक मन्त्री भए होइन।
हो, अर्थमन्त्री भए, के के भए, हो।
अब मुसे चाहिँ हरिणको चाहिँ उपमा तकमा पनि उनले भिरे, यो त हो नि त।
हो।
धेरैले चाहिँ त्यो पाए पद, तर वास्तविक चाहिँ तपाईँको चाहिँ बन्दुक बोकेरै लड्ने भिड्ने र चाहिँ सबै चाहिँ तपाईँको चाहिँ खटिनेहरू त खाडीमै छन् नि त अहिले।
हो।
त्यसो भएर वास्तविक जनताको निम्ति चाहिँ अभिभावकविहीन भयो कि मुलुक। र यो लहरै लहरमा जुन त्यति बेला चाहिँ माओवादी बन्ने लहर चलायो र अहिले चाहिँ दुईवटा चाहिँ तपाईँको डरलाग्दो चाहिँ तपाईँको चाहिँ परिस्थितिको सामना गर्नु परेको छ मुलुकले। एउटा भनेको धर्मान्तरण, ए त्यो पनि क्रिस्चियन भएछ, त्यो पनि भएछ, त्यो पनि भएछ, त्यो पनि भएछ, ल हामी पनि हुने, हामी पनि हुने, त्यसै त्यसै लहै लहैमा ऊ हुन्छ भने म किन नहुने भन्ने भयो।
ए ए म किन नआउने भन्ने जस्तो हो होइन?
त्यो एउटा त्यसले चाहिँ घातक हुन्छ।
हो हो, भन्नाले हाम्रा धर्म संस्कृतिहरू लोप हुँदै गएका छन् भनौँ न।
यो यसमा म आउँछु अहिले, होइन अब यसको बारेमा म आउँछु। यो कक्रोच ग्याङको ठ्याक्कै धर्मान्तरणमा जोडिन्छ कि एउटा त्यो भयो। अनि अर्को चाहिँ तपाईँको चाहिँ विदेश जाने, विदेश जाने, विदेश, त्यो जान्छ, त्यो जान्छ। अनि बाबुआमाले पनि के भन्ने भने फलानाको छोरो त जुन त्यो साउदीमै भए पनि गइरहेको छ, 45,000 महिनाको कमाएको छ, 60,000 पठाइरहेको छ, के हेरेर बस्छ भुस्तिग्रे भनेर चाहिँ गाली पनि गरेका हुन्छन्। अब बिचरा जाउँ ल बाउ ल्याउ नि त पैसा भन्दा गरिब जनतासँग नहुन सक्छ।
ओहो।
अब के गर्ने, साहु महाजन कहाँ खोज्न जानै पर्यो, ब्याङ्कले पत्याउँदैन।
हो।
ब्याङ्कले त चाहिँ तपाईँको चाहिँ गाडी किन्छु भन्नु न, ल 10% चाहिँ डाउन पेमेन्ट गर, 90% तँलाई लोनमा दिन्छु भनिहाल्छ। भैँसी पाल्छु भन्दाखेरि 1 लाख रुपियाँ ऋण दिँदैन।
हो।
समस्या छ नि त जनताको।
हो।
अब साहु महाजन कहाँ जानु पर्यो? अनि के भन्ने महाजन थाहा छ, हेर केटा तेरो त क्या हो क्या हो भर छैन, ल बुहारी पठा नि त, बुहारीले जमानी वर्ष पनि म दिन्छु। हेर्नुहोस्, यस्ता समाजमा धेरै उदाहरण छन् नि त।
हो।
श्रीमान चाहिँ नि विदेशमा, श्रीमतीको पनि त चाहना हुन्छ नि, बाबु शरीर हो तपाईँको चाहिँ। अहिले त तपाईँको चाहिँ पहिले पहिले भन्थे नि घाँस बाँस कपास, घाँस बाँस कपास सँगसँगै तपाईँको सेक्स पनि चाहिँ तपाईँको चाहिँ मानिसलाई अनिवार्य अपरिहार्य चाहिँ हो कि यो हो, यो हुन्छ त अब के गर्नुहुन्छ?
प्राकृतिक आवश्यकता हो है।
उही तपाईँको एउटा गीतै छ, तिर्खा लाग्यो पानी खाएँ मैले के बिराएँ भने जस्तो।
हो।
अब मेरै चाहिँ तपाईँको चाहिँ दमकमा यो घटना घटिया छ। श्रीमान चाहिँ बिचरा उता है पैसा पनि पठाइरहेको छ, सारा छ, घर चाहिँ जोडिया छ होइन, सारा चाहिँ गरेको छ, अर्कासँग लागेको छ, अर्कासँग लागेको छ।
हो। हो। ए।
अनि एकपल्ट आयो सम्झाइ बुझाइ गरेर ल अबदेखि म त्यसो गर्दिनँ भन्ने स्वास्नी, तपाईँलाई यो सकिएपछि म भनौँला होइन त्यो परिवारको बारे, तपाईँ छाँगाबाट खस्नुहुन्छ। अनि अर्को उता पो गयो, फेरि पैसा त्यति चाहिँ
होइन, भन्न मिल्ने चाहिँ दर्शकले पनि सुन्न चाहनु होला, यति भनिसकेपछि अलि भन्नु न।
होइन, त्यति चाहिँ गरिसके पछाडि तपाईँको चाहिँ कस्तो भयो भन्नुहुन्छ, फेरि ऊ विदेश गयो अनि त्यही केटासँग।
हो। ए
अनि अब फर्केर आयो नि त समय पुगेपछि, बुढी अब जे जस्तो भयो मैले पहिले पनि भनेको थिएँ, दुःख गरेर पैसा कहाँ छ के छ भन्दाखेरि तँलाई म छोडपत्र दिन्छु, तँसँग बोल्नु पनि छैन, छैन है, पैसा खोज्ने होइन नि, यो मेरा छेउमा किन आउँछ आदि इत्यादि भनेर रिस उठ्छ नि त।
ए हो हो।
आज फकायो छैन, भोलि फकायो छैन, जति दिन फकिँदै फकिँदैन। ए त्यसो पो छप्कायो गर्दैन एकछिन आएछ।
ए
अनि ऊ कहीँ भागेन, ससुराली गयो। अनि त्यसो नगर भनेर त्यो अर्को नाठो छ नि, नाठोलाई पनि हानेछ।
ए
ऊ भागेन, ससुरालीमा गयो, ल है ससुरा सासू हो, तपाईँको छोरीलाई मैले काटेँ।
ए सिधै भन्न गएछ।
अब के गर्ने त? यो अवस्था छ। अब ऋण त हो
भन्नाले देशमा रोजगारी नहुँदा होइन सामाजिक समस्या पनि विकराल रूपमा अगाडि बढ्छ।
होइन, तपाईँ मलाई ओभरटेक नगर्नु न एकछिन।
हो।
मैले यो कुरो तपाईँलाई किन भनिरहेको छु भने, जस्तो विदेशबाट ऋण ल्याउनै पर्छ अनिवार्य अपरिहार्य भनेर अहिलेका चाहिँ तपाईँको चाहिँ कुन गोल्डेन ओक हो कि कसले भने भन्नुहुन्छ नि तपाईँ।
हो। हो।
अब ऋण त तैँले कस्तो देख्यो भने
होइन, एक झप्प निन्दा सोध्न पनि ऋण चाहिन्छ भन्छ नि।
होइन, त्यो ए बाबा के के भने छोडिदिनु, त्यसमा त्यतातिर नजाउँ, मैले ठ्याक्कै दिनु व्यवहारिकतामा जाउँ न। विदेशीले ऋण हामीलाई दियो, पत्यायो, ठिक छ, के देखेर पत्यायो भने केही न केही सौन्दर्य त यो देशमा छ नि त, तिर्ने चाहिँ केही पनि छैन।
हो हो। हो।
जस्तो अर्जेन्टिनासँग हाम्रो चाहिँ 1.5 खर्ब हो कि 2 खर्बको व्यापार भएछ, आयात मात्रै छ, निर्यात खै त।
हो हो।
भनिसके
एक हो होइन, उताबाट ल्याउने मात्रै।
हामी चाहिँ नि कस्तो हो भन्दाखेरि ऋणै ऋणमा डुबेका छौँ। बजेटभन्दा चाहिँ झन्डै डबल चाहिँ ऋण भयो, वैदेशिक ऋण, ठिक छ। अनि बजेटभन्दा झन्डै दोब्बर चाहिँ तपाईँको चाहिँ व्यापार घाटा छ। अनि यिनीहरू चाहिँ तपाईँको समृद्धिको सपना देखाइरहेका छन्, जनता चाहिँ रुमल्लिराखेका छौँ।
हो।
भनिसकेपछि यहाँको सौन्दर्यको चाहिँ अस्तित्व लुट्नका लागि हामीलाई चाहिँ ऋणमाथि ऋण थुपारेका छन्। र अब रह्यो तपाईँको धर्मान्तरणको विषय। अब सुन्नुहोस्, इन्डियामा कक्रोचको चाहिँ सुरुवाती म भनिदिन्छु।
हो।
अहिले आगामी चाहिँ तपाईँको चाहिँ नि हङकङमा बिआरआईको चाहिँ तपाईँको चाहिँ नि सेप्टेम्बर 9 देखि 11 चाहिँ तपाईँको सम्मेलन हुँदैछ। ब्रिक्सको चाहिँ छुट्टै चाहिँ परियोजना, अब यो धेरै बुझ्नु भएको छ होला तपाईँहरूले होइन। सर्टकटमा के बुझौँ भन्दाखेरि त्यो परियोजना हङकङमा हुँदैछ र चिनको चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि त्यो प्रमुख चाहिँ उनी चिन चाहिँ के भयो भने प्रमुख आयोजक नै हो नि त।
हो होस्ट नेसन भनौँ न।
अनि सिङ्गो एसिया युरोप अफ्रिका सारा जोडौँ भन्ने हिसाबले र उनीहरूको चाहिँ ब्रिक्सको चाहिँ तपाईँको छुट्टै चाहिँ मुद्रा पनि चाहिँ तपाईँको निस्किँदैछ र त्यसमा भारत पनि तपाईँको सहमतिको नजिक पुगेको छ।
हो हो हो
अब आयो कुरो चाहिँ के छ भन्दाखेरि ब्रिक्सको चाहिँ छुट्टै मुद्रा भयो भनिसके पछाडि अब तेलमा, ग्यासमा, इन्धनमा के के केमा हुन्छ, अब हामी डलरमा कारोबार गर्दैनौँ।
हो
हामी चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ ब्रिक्सको चाहिँ तपाईँको होइन कोइनमा चाहिँ गर्छौँ, रुपियाँमा भनिसके पछाडि त अमेरिकाको त अहिले वर्चस्व हो नि त संसारभरि
हो हो भन्नाले हो, अमेरिकी डलरको प्रभुत्व राज आउने भयो प्रभुत्वमा।
हो। अब त्यो त अब जाने नै भयो। अब जाने भइसके पछाडि अब के गर्ने, रोक्नु पऱ्यो।
हो हो हो
त्यसको लागि चाहिँ तपाईँको चाहिँ जनसङ्ख्या हेर्नु पऱ्यो नि त पहिले।
ए हो हो
अहिले चाहिँ नि तपाईँको चाहिँ नि भूगोलमा चाहिँ नि भारतभन्दा चाहिँ नि तपाईँको चिन र रसिया विशाल भए पनि जनसङ्ख्याको हिसाबले चाहिँ नि तपाईँको भारत हो नि त।
हो एक नम्बर देश भारत हो।
अनि जहाँ चाहिँ नि तपाईँको चाहिँ नि उपभोक्ता बढी छन् अनि सामग्री बिक्ने त त्यहीँ हो। अनि यो हिसाबले चाहिँ नि तपाईँको चाहिँ अमेरिकाले उसलाई चाहिँ के भनौँ भने मोदीलाई पटक पटक चाहिँ सम्झायो, नजा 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 नजा। अब हेर्नुहोस्, जति बेला चाहिँ नि ट्रम्प राष्ट्रपति भएर आए संयुक्त राज्य अमेरिकामा, त्यति बेला मोदी नै थिए भारतमा प्रधानमन्त्री।
हो हो हो
उनलाई व्यापारी सम्झौतामा दस्तखत गर्न लगाइयो। त्यो असमान सन्धि भन्छौँ नि हामी, त्यो असमान यताउति टारे के के गरे चाहिँ नि तपाईँको चाहिँ नि के छ भने मोदी फर्के।
हो हो
जब चाहिँ नि मोदी अमेरिका जान्छन्, भारतमा तपाईँको यसो विचार गर्नुहोस् है, एक एकवटा चाहिँ तपाईँको आतङ्कवादी हमला भएका छन्। त्यो चाहिँ मोदीलाई मिसकल हानेको थियो। र पछि चाहिँ नि बाइडेन आए, बाइडेन आएपछि पनि त्यही हो। त्यो चाहिँ हामी देख्दाखेरि चाहिँ अहिले धेरैले भनेको छ नि त डिप स्टेटको चाहिँ ऊ हो, मानेन भनेदेखि त अमेरिकी राष्ट्रपति त केही पनि होइन, ऊ पनि एउटा मुखियाताको रूपमा काम गरिरहेको छ भन्ने कुरो। अब ठ्याक्कै चाहिँ नि तपाईँको बाइडेनले पनि त्यो चाहिँ तपाईँको ट्रेडमा चाहिँ त्यो हस्ताक्षर गर्न लगाए, मोदीले मानेनन्। नमानिसके पछाडि फेरि चाहिँ यहाँ के भयो, आक्रमण भयो आतङ्कवादी। र अस्ति भर्खरै फेरि तपाईँको चाहिँ नि ट्रम्प नै आयो नि त, मोदी चाहिँ नि अमेरिकै गएको थिए होइन। अमेरिका त तपाईँ यसो विचार गर्नुहोस् त, जब त्यहाँ चाहिँ उनलाई चाहिँ के के भनिदियो, फल्स्याङ फुल्स्याङ पारिदियो, त्यो समयमै ठ्याक्कै चाहिँ तपाईँको चाहिँ मणिपुर जलो नि थाहा छ, किनभने मोदीले मानेनन्।
हो हो
कस्तो बेलामा चाहिँ मणिपुर जलाइयो भनेदेखि उनी अमेरिकाबाट चाहिँ फर्केर साउदी अरबमा व्यापारिक सम्झौता गर्नकै लागि गएको समयमा चाहिँ त्यहाँ एट्याक भयो। अब यहाँ पहलगामको पनि चाहिँ अब त्यही अवस्था हो नि त। उनी अब त्यहाँ कस्तो छ भने मणिपुर अनि यो जुन सेभेन सिस्टर भनिएको छ नि, त्यहाँ चाहिँ तपाईँको चाहिँ विशेष गरी चाहिँ त्यो के छ भने त्यति विकसित छैन त्यो ठाउँ होइन।
हो हो
त्यो म पनि घुमेको छु होइन, मैले प्रत्यक्ष देखाएको छु। किन भन्दाखेरि अब त्यहाँ एकदम दुःख दिने कि कहिले चाहिँ तपाईँको चाहिँ नक्सलाइटका नाममा चाहिँ होइन यो लफडा गराइरहने, कहिले चाहिँ अल्फा उल्फा के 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 भन्ने चाहिँ तपाईँका चाहिँ त्यो नागाहरूको त्यो छुट्टै चाहिँ लफडा गराइदिने, के के लफडै लफडा लफडै लफडा लफडै कहिले चाहिँ तपाईँ मिजोहरूलाई चाहिँ उचालिदिएका छन् होइन।
हो हो
यो सारा चाहिँ भनेको चाहिँ कहिले चाहिँ केहीलाई चाहिँ उचाइदिएको छ, कहिले मेतेलाई चाहिँ उचालेको छ, के के गरेका छन्। त्यो हिसाबले चाहिँ समग्र चाहिँ त्यो सेभेन सिस्टर भनिएको ठाउँ जुन हिसाबको चाहिँ विकासको चाहिँ रफ्तार अगाडि बढ्नु पर्छ त्यति भइरहेको अवस्था छैन। चाहिँ के भयो, धर्मान्तरण गराइएको छ व्यापक रूपमा। अहिले चाहिँ तपाईँको चाहिँ सेभेन सिस्टर भनिएका ठाउँहरूमा धर्मान्तरण चाहिँ व्यापक छ। र धर्मान्तरण व्यापक भइसके पछाडि चाहिँ तपाईँको चाहिँ जब मानिसले आफ्नो धर्म छाड्छ र अर्काको धर्म अँगाल्छ नि भनेपछि खोपडीमा केही पनि हुँदैन। जस्तो अब यो अगाडि तपाईँले लाइट बाल्नु भएको छ, अब त्यहाँ करेन्ट पनि प्रवाह भइरहेछ, बल्दैन भने तपाईँ के गर्नुहुन्छ?
बाल्न प्रयास गर्छु फेरि
केही गर्दा बलेन भने के हुन्छ?
म यतिकै तल।
रिस उठ्छ, लाताले हानेर फालिदिनुहुन्छ नि त।
हो
किनभने यसले त धर्म छोडो होइन, धर्म छोडिसके पछाडि मान्छेको चाहिँ नि तपाईँको चाहिँ सोच्ने होइन, यो मस्तिष्क केही पनि हुँदैन, मन र मस्तिष्क हुँदैन।
हो आक्रोशको सीमा हो
उनीहरू चाहिँ तपाईँको चाहिँ दानवी रूपमा चाहिँ तपाईँको चाहिँ प्रस्तुत हो।
हो नियन्त्रण बाहिर पुग्छ।
त्यो भएपछि अनि त्यहाँ त्यस्तो भइरहेछ र मोदीले त्यो मानिराखेको अवस्था छैन
हो मान्छे ठुलो ठुलो र भूराजनीतिक चलखेल छ त्यहाँ।
हो। अब यहाँनिर चाहिँ आएर अब अहिले चाहिँ तपाईँको चाहिँ मेरो चाहिँ यत्रो चाहिँ वर्चस्व रहेको चाहिँ डलर अब अहिले चाहिँ कहिले चाहिँ तपाईँको अब रुबलको पनि त तपाईँको चाहिँ यत्रो चाहिँ लडाइँ भइरहेछ नि, रुबलको चाहिँ तपाईँको माग अहिले उच्च छ है।
हो हो हो
अब यहाँनिर अब भारतले अब त्यो हुन्छ म ब्रिक्समा जान्न भन्ने बित्तिकै कक्रोचको अहिलेको भरै सकिन्छ।
ए
जस्तो चाहिँ तपाईँको चाहिँ 62-63को कथित चाहिँ आन्दोलन जुन गराइएको थियो नि त, करण सिंह आएर चाहिँ राजालाई चाहिँ के भनेको थियो, तपाईँहरूले यो कुरो थाहा पाउनु भएको थियो कि थिएन? महाराज जम्मा रक्षा परराष्ट्र जलस्रोत यति ओके गरिबक्स्योस्, आन्दोलन एक निमेषमा हामी सिद्ध्याइदिन्छौँ भनेपछि आन्दोलन उतैबाट चाहिँ चलेको रहेछ भन्ने कुरो त छर्लङ्ग भइहाल्यो होइन।
भुटानी मोडेल जुन भनेको थियो नि त। अब राजालाई हामीले चाहिँ नि तपाईँको चाहिँ श्री 5 भनेर चाहिँ नि मान्ने एउटा परापूर्व कालदेखिको एउटा मान्यता छ नि त। अनि तिनवटा चाहिँ गइसके पछाडि के भयो त भन्दाखेरि श्री 5मा तिनवटा गएपछि त दुई मात्रै रह्यो।
कसरी?
अनि त्यसो हुँदाखेरि देश र जनता चाहिँ नि अल्पमतमा पर्ने भयो नि त। हामी मेरो देश र मेरा देशका जनताहरूलाई अल्पमतमा पारेर मलाई चाहिँ सिंहासन चाहिएको छैन भन्ने चाहिँ नि त्यो राजाको जुन सदिच्छा हामी नेपाली जनताले बुझ्नै सकेनौँ।
ओहो।
भड्काइदिए, कताबाट भड्काइदिए अर्थात् सब प्रमाण सबै खोलिसक्यो, हामी आँखा खोल्दैनौँ। हाम्रो चेतनाको चाहिँ तपाईँको चाहिँ स्तर त्यो छ। र यहीँ तपाईँले भेट्नुहुन्छ भने म भेट गराइदिउँला यहीँ मास्तिरपट्टि घटेकोलोमा है। मेरो मित्र हुनुहुन्छ दिपक राई, उहाँको चाहिँ पुरानो चाहिँ उदयपुर होइन, अहिले यहीँ घटेकोलोमा हुनुहुन्छ।
हो। हो।
तुलसा भाउजू एकदम राम्रो युगल जोडी छ दाजु भाउजूको होइन। उहाँले मलाई एकपल्ट एउटा व्यवहारिक, यो म सैद्धान्तिक कुरा कसैले गरेर धेरै सिद्धान्त गोजीमा राख भनिदिन्छु नि त, व्यवहारिकतामा आउनु पऱ्यो कि हामी।
ओहो।
खनालजी यही घरै देखाउनु भएको थियो, तपाईँ जानुहुन्छ भने म अहिले पनि देखाइदिन्छु, समाज त्यही छ। तपाईँलाई थाहा छ हुलाकमा जब चाहिँ यो सामाजिक सञ्जाल यताउति आयो होइन, अग्रम बढौँ भयो, अनि हुलाकमा खासै अब काम हुन छोड्यो, सिधै चाहिँ फोन गरिहाल्थ्यौँ। पहिलेको जस्तो आवा आउने, कोनि के चाहिँ त्यो चिठी गर्ने, त्यो पनि रजिस्ट्री हो कि होइन, कोनि के डाक हो कि, यो अब छैन नि त अहिले त। अनि त्यो भइसके पछाडि बिचरा हुलाकका कर्मचारीलाई तलबदेखि बाहेक त केही पनि भएन।
ओहो।
बाबुराम भट्टराईकै पालामा जस्तो लाग्छ यताका कर्मचारीलाई उता, उताका कर्मचारीलाई यता आदि इत्यादि भएको थियो नि। त्यहाँ घटेकुलो यही मास्तिर तपाईँको चाहिँ बाइकमा 2 मिनटमा पुर्याइन्छु म। के भएछ भन्दाखेरि परतिर घरमा दुईजना खरदार बाजे बस्दा रहेछन् हुलाकका, तलबदेखि बाहेक केही छैन।
ओहो। हो।
परिवार पनि एकदम दुःखले चाहिँ है, जस्तो अब तपाईँको घरमा खसी काट्नुभयो भने ए त्यो खरदार बाजेलाई पनि लगिदिउँ है, बिचरा दुःख छ भनेर चाहिँ यसो अलिअलि एक एक भाग पनि लगिदिने ओर्ने आदि इत्यादि। अनि स्कुल चाहिँ तपाईँको चाहिँ ए त्यो खरदार बाजेको चाहिँ त्यो केटाकेटीहरूलाई पनि ल है यो महिनाको फी चाहिँ मेरो तर्फबाट, ए बा हाम्रो त समाज त्यो हो नि त, त्यस्तो भइरहेको थियो।
ओहो हो।
अचानक बाबुरामले फ्याट्टै चाहिँ ती दुइटै खरदार बाजेलाई तातो पानी भन्सार पठाइदिएछन् कि। अब अहिले पो तातो पानी ठप्प छ होइन, त्यति बेला त मालदार हो नि त।
ए। हो।
अनि यहाँ चाहिँ तपाईँको चाहिँ यो इन्टरनेसनल यो छ नि भन्सार त्रिभुवन, यो भन्सारभन्दा पनि तातो पानी 1 नम्बर वीरगञ्ज 2 नम्बर भन्थे कि कर्मचारी वृत्तमा त्यो थियो।
हो। ए।
अब 2 वर्ष कार्यकाल हो, 2 वर्ष कार्यकालमा टक्क आए एकजना खरदार बाजे के छ थाहा छ, जुन घरमा भाडामा बस्थे नि त्यही घर किने। त्यति बेला टक्सन भन्ने गाडी खुब चाहिँ नि तपाईँको चाहिँ नि होइन, त्यो टक्सन पनि चढिहालेछ सोल्टीले।
ए। हो। ए।
त्यो समाजले के भन्न थाहा छ, थुक्क फलानाका छोरा यस्ता भ्रष्टाचारी 2 वर्ष के भएछ सबै लुटिहालेछ अरे, थु थु थु। अनि यस्ता भ्रष्टाचारी कर्मचारी भएपछि देश कहाँबाट बन्छ। अनि बिचरा अर्का चाहिँ सोझा रहेछन्, इमान्दार है, तलब जे छ त्यो मात्रै, आफूलाई चाहिँ नि होइन जे छ त्यही। अनि 2 हप्ता पछाडि उनी पनि आएछन् जस्ता तस्तै। अनि सोधो समाजले, अनि बाजे के हो त्यो तातो पानीमा त राम्रो मालदार चाहिँ नि भन्सार भन्छन्, खै के भयो? हजुर मलाई चाहिँ नि यो छोरा नाति पनाति 10 पुस्तासम्म लान्छ, मलाई घुस खानु छैन, भ्रष्टाचार गर्नु छैन, म इमान्दार कर्मचारीको चाहिँ रूपमा म चाहिँ नि काम गरेँ, मेरो कार्यकाल सकेँ, म यहाँ आएँ। त्यो समाजले के भन्छ, थुक्क चुतिया, यस्तालाई त स्वास्नीले पनि किन रुकेर बस्छ, त्यत्रो चाहिँ कमाउने ठाउँमा चाहिँ गएको, अलिअलि कमाएर ल्याउला र यसो राम्रो होस् भन्ने चाहिँ हाम्रो पनि सदिच्छा छ।
नामबाट त भन्छ होइन।
यो यस्ता हिजडालाई त्यो किन त्यो त्यस्तो ठाउँमा पठाइदिनु, बरु उतै पठाइदिए भए हुन्थ्यो नि।
भन्नाले कमाउँदा पनि सुख छैन, नकमाउँदा झन् यसै सुख छैन होइन।
भनेपछि हाम्रो यो चेतनाको स्तर कस्तो भन्ने अब ल भन्नुहोस् त।
भन्नाले जे गरे पनि जस नपाउने हामीले।
भन्छ कि केही गर्दा पनि जस पाइँदैन। र मैले अघि तपाईँलाई भने नि, अनि यसैको चाहिँ सिलसिलामा चाहिँ जुन बाहिर चाहिँ गइएको जाने जुन छ नि त अहिले परम्परा, र अनि वैदेशिक ऋण लिएको छ लिएको छ लिएको छ, थुपारिएको छ वैदेशिक ऋण।
हो।
त्यो ऋण आएको जुन शीर्षक भनिए तापनि उनीहरूले जुन जुनमा भन्छन् त्यही त्यहीमा मात्रै खर्च गर्नुपर्छ।
हो हो।
र जस्तो तपाईँको चाहिँ भन्दा अचम्म लाग्ला, जस्तो तपाईँ चाहिँ नि एडिबीको चाहिँ प्रमुख भएर यहाँ नेपाल बस्नु भएको छ नि, तपाईँले चाहिँ नि उनीहरूको चाहिँ टार्गेट हुन्छ एडिबीको 6 महिनाभित्रमा यति अर्ब चाहिँ तैँले चाहिँ नेपाल सरकारलाई ऋण खुवाउनु है, जस्तो
ए अँ, त्यो लक्ष्य हुन्छ होइन एउटा।
50 अर्ब तपाईँले चाहिँ नि उनीहरूले टार्गेट दिए हुन्छ, 3 महिनाभित्र 50 अर्ब चाहिँ नि तपाईँलाई टार्गेट दिए हुन्छ त्यो ऋण खुवा भनेर यो शीर्षकमा। तपाईँले चाहिँ नि खुवाउनु भएन तपाईँको सर्व हुन्छ उता चाहिँ अफ्रिकाका चाहिँ तपाईँको चाहिँ त्यो पीडित देशहरूतिर 50 टार्गेट हुन्छ नि, तपाईँले फेरि एक खर्ब खुवाउनु ऋण चाहिँ तपाईँले सरकारलाई बोकाउनु भयो भने तपाईँको पद पनि बढुवा हुन्छ।
त्यो अनुसार फाइदा हुन्छ उनलाई होइन।
किनभने यहाँ चाहिँ अथाह खनिज छ कि अनि हामीलाई चाहिँ
हो। भन्नाले यो सरकारले त्यही एडिबी कर्मचारी जस्तो भएर काम गरिरहेको जस्तो देखियो होइन। अब डाक्टर सोनी मगरले त हिजो विश्वमा काम गरे, एडिबीमा काम गरे भन्ने कुरा त छ
उनीहरू यो भनेर के गर्नु, त्यो उनीहरूका लागि पो काम गरिरहेको छ त, हाम्रा लागि कहाँ काम गरिरहेको छ त?
होइन। भारतमा कक्रोच जनता पार्टीको आन्दोलन चर्किराख्दाखेरि यही बेला प्रधानमन्त्री बालेन शाहको सहयोगी कुमार बेन चाहिँ भारतका राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभाल लगायतसँग भेट गरे, नेपाल भारतको सम्बन्ध सुधारका लागि प्रयास भइरहेको भन्ने कुरा आइरहेको छ। कुमार बेनलाई पठाएर के गर्नु खोज्यो भने बालेनले?
होइन, त्यो गलत कुरा हो। जसले चाहिँ कुमार बेन चाहिँ डोभालसँग भेटे भनेका छन् नि, यो समाचारै गलत हो, गलत हो, यो फेक न्युज हो यो।
हो ए गलत हो, भेट्न सक्दैन उनले।
होइन, भेट्न सक्छन् सक्दैनन् सरकारको विषय नै भएन नि, यो समाचारै चाहिँ गलत समाचार हो।
मना कुमार बेन भारत पनि गएको छैनन्,
यदि गएकै छैन नि, कसले भनेर गए, कहिले गए?
कहाँ छन्? यतै छन्
त्यहाँ यस्ता हावारी कुराहरू गर्ने हुँदैन।
होइन। समाचार त आयो नि त।
हामीले भनेको समाचारै फेको भनिरहेको छ त, हामीले त आधिकारिकतामा विश्वास गर्नु पऱ्यो नि त। अनि सरकारको कुन औकात र कुन हैसियतका चाहिँ व्यक्ति हुन् कुमार बेन? तपाईँको चाहिँ नि एकछिन एकछिन त्यो त्यसरी राज्यले चिन्दैन र म पनि चिन्दिनँ।
बालेनको सहयोगीको रूपमा प्रधानमन्त्रीको।
र परराष्ट्रको चाहिँ तपाईँको वेबसाइटमा हेर्नु नि त, कुमार बेन कहिले कुन हैसियतमा गएछन् भन्ने कुरो हेर्नु नि त। हामीले त आधिकारिकता हेर्ने हो नि त। त्यो त्यसो त म पनि जान्छु, इन्डियातिर गइराखेको हुन्छु, मेरा पनि त्यहाँका चाहिँ केही चाहिँ तपाईँको चाहिँ होइन माननीयहरूसँग चाहिँ राम्रै दोस्ती छ। त्यो जाने हो भने त्यो के सरकार पर राज्यले चाहिँ
भन्नाले त्यो उनको निजी भ्रमण हो गए पनि होइन।
होइन गए, ए बाबा निजी सिजी त त्यसै गरौँ न, पैसा चाहिँ मलाई कमाएकै छन्, फेरि त्यो काम पनि फेरि कति गतिलो। मैले त्यो बेला भन्दाखेरि चाहिँ गाली गर्थेँ मलाई, यो केटो त्यो रुबेल चौधरीसँगैको चाहिँ ग्याङमा सामेल हो कि, रुबेल चौधरी भने त हो त।
कल बाइपास प्रकरणमा मुछियो सब। ओहो।
अनि प्रहरीको एउटा युनिट त चाहिँ खोज्दै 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 गयो नि धन्धुकारीहरूलाई, सुजाताकै घरमा चाहिँ त्यो डिभाइस भएपछि अनि प्रहरी ब्याक भएको,
पारस शाहले एकचोटि रुबेल चौधरीलाई के फायरिङ पनि गरेको कुराहरू आइरहेको थियो होइन।
त्यो त टाइगर टप्समा चाहिँ चितवनको होइन, ऊ पनि उस्तै हो नि त।
ओहो ओहो
अब तपाईँको चाहिँ कस्तो भन्नुहुन्छ भन्दाखेरि हेपेर बोल्ने के औकात बिनाको हो नि त रुबेल चौधरी। उसले त एउटा चाहिँ तपाईँको चाहिँ नि राम्रो पत्रिकालाई छ नि तपाईँको चाहिँ अलिकति खर्च दिएर रुबेल चौधरी ऊ के यो रसेन्द्र भट्टराई भन्ने यहाँ विश्वका चाहिँ खर्बपति मध्येको चाहिँ म हुँ भन्ने रसेन्द्र भट्टराई होइन, पछि त केही न केही रहेछन् होइन।
हो ओहो ओहो ओहो।
हो त्यस्तै चाहिँ नि एकदम अथाह सम्पत्तिको मालिक चाहिँ भनेर चाहिँ नि त्यो चाहिँ तपाईँको चाहिँ एउटा पत्रिकामा लोकप्रिय पत्रिका त्यहाँको छापेछन्। अनि सुजाता खोज्दै खोज्दै गएको हुन् कि, अनि पछि चाहिँ ज्वाइँ बनाएको हो नि त, पछि त खातै पो रहेछ।
ए
अब के गरेर त्यसलाई भन्दाखेरि नेपालीले पनि के जानेछ भन्दा मैले त यो ठग्न लुट्न यस्तै गरेर जानेको छु भनेर।
कुमार बेन त पक्राउ पनि परेको रहेछ आजभन्दा 3 वर्ष अगाडि कल बाइपास प्रकरणमा।
ए बाबा ए बाबा, कानुन विपरीत काम गर्ने मान्छेलाई चाहिँ लाँदैन त खोरमा।
भन्नाले यस्ता मान्छेहरू प्रधानमन्त्रीका सहयोगी छन् हेर्नु।
अब होइन, पारस शाहको विषयमा जुन तपाईँले भन्नुभयो नि त, अनि त्यहाँनिर टाइगर टप्समा चाहिँ भेट हुँदाखेरि चाहिँ नि उसले अलिकति नेपालीलाई चाहिँ हेपेर चाहिँ उ गरे हो कि तेरो देशलाई त यस्तो, तेरो चाहिँ देशका जनता त उस्तो उस्तो यहाँ त्यहाँ भनेपछि सहने पनि एउटा सीमा हुन्छ नि। त्यस पछाडि के भनिन्छ अरे मेरो देश र मेरो देशका चाहिँ जनतालाई होइन, त्यो एउटा स्वभावैले हुन्छ नि।
हो।
हवाई फायर भएछ धन्न, भाग्यमानी रहेछ हरामी।
ए ए अब यहाँ
अब त्यहाँ फेरि त्यस पछाडि त फेरि त्यति बेला मिडियाले चाहिँ एउटा धर्म चाहिँ निभाएको हो है। रुबेलको बारेमा नि को हो त रुबेल भन्ने कुरो त सारा सोधी खोजी भयो नि त। ए यो त यो पो रहेछ, यो चाहिँ त ठग पो रहेछ भन्ने सारा चाहिँ मिडियाले ल्याएपछि ऊ अब यहाँ अनुहार देखाउन नसक्ने भयो। राज्यले पनि के भन्यो भने यसलाई चाहिँ निगरानीमा राख्नु भनेको यो एयरपोर्टबाटै ऊ फुत्ता भागो भागो नि।
हो हो
भागिसके पछाडि फेरि सोधी खोजी त भयो नि त, रुबेललाई किन एरेस्ट नगरेको त, निगरानीमा राख्नु भनेको थियो नि त सरकारले, किन निगरानीमा नगरे, निगरानीमा पो राख्नु भनेको छ त, एयरपोर्टबाट जा भन्ने बेला एरेस्ट गर्नु भनेको थियो र हामीले त निगरानी त गरिरहेको थियौँ, निगरानी गरे
निगरानी गरेर होइन, निगरानी भने हेर्ने मात्रै, अरू एक्सन केही होइन।
हो नि।
अब प्रचण्डले आज के बोलेछन् भने खनालज्यू, हामी अन्त्यमा पनि आइसकेका छौँ। एकै दिनमा सत्ता पल्टाउन उनीहरू रासपाले सिकाए, अब हामी पनि सोचौँ र 5 लाख मान्छे काठमाडौँमा उतारौँ भनेछ।
के का लागि,
भन्नाले सत्ता कब्जा गर्ने, भन्नाले सत्ता परिवर्तन गर्ने,
के का लागि परिवर्तन अरे?
भन्नाले अब फेरि बुढेको सत्ता फेरि फिर्ता ल्याउन भन्नु खोज्यो होला,
जस्तो एकछिन, अब त्यो सम्भव छैन।
सम्भव छैन।
प्रचण्ड अहिले त्यो सम्भवै छैन होइन।
प्रचण्ड, शेरबहादुर, ओलीहरूका लागि अब यो सत्ता उनीहरूका लागि सहज हुने अवस्था आउन्।
ओली प्रचण्डका लागि होइन, ओली र प्रचण्डका लागि होला, प्रचण्डका लागि सहज छैन। किन छैन भन्ने म त यो होइन कारण दिएर दुइटै म आउँछु क्रमशः।
ए ओली र देउबाको लागि चाहिँ
पहिले प्रचण्डमा प्रवेश गरौँ। जस्तो प्रचण्डकै अन्तर्वार्तालाई आधार मानेर मैले भन्नुपर्दा कहाँ पैसा हुने, मसँग घरमा पैसा जलो भन्छन्, त्यसै चाहिँ नि यहाँ त्यहाँ छैन, मसँग पैसै छैन, यसो होला अलिअलि साथीभाइहरूकामा राखिन्छ 2-5 लाख आदि इत्यादि भन्थे नि प्रचण्डले।
हो,
एउटा डरलाग्दो खुलासा गरिदिउँ म आज।
भन्नुहोस् त।
तपाईँको प्रचण्डको चितवनको घरमा आग लागेको, एकजना प्रहरीकै चाहिँ वरिष्ठ हाकिम साहबले के भन्नु भने 3 ट्रक पैसा चाहिँ तपाईँको चाहिँ प्रचण्डको घरबाट सहस्त्रले ल्यायो कि के के हो, मैले चाहिँ सूचना मैले पाएँ भने प्रहरीको चाहिँ हाकिमले बोलिसके पछाडि त हामीले पत्याइदिनु पऱ्यो नि।
हो, हल्ला चल्यो।
त्यसको चाहिँ भित्री चाहिँ कुरो यसो के रहेछ भनेर मैले पनि यसो छानबिन गर्दै कुरो अर्को रहेछ क्या त्यहाँ खास भएको के रहेछ भन्दाखेरि आगलागी भयो, आगलागी हुन्छ भन्ने थाहा थियो।
के रहेछ कुरो चाहिँ? ए अँ हो,
सहस्त्रको गाडीमा चाहिँ प्रचण्डको घरबाट सामग्रीहरू सबै लिएको पनि हो र धेरै रक्सी चाहिँ तपाईँको सहस्त्रका चाहिँ कोही टोलीहरू त्यताका छन् भने सोध्नु होला, रक्सी निकै चाहिँ उपभोग पनि गरेछन् टोलीहरूले।
ए आफैले।
अब के गर्ने त अनि? अनि त्यस पछाडि चाहिँ नि एउटा चाहिँ प्रचण्डको हल टाइपको चाहिँ रुम रहेछ, त्यो चाहिँ जस्तो भेनेजुएलाको राष्ट्रपति जुन मदुरो छ नि, अमेरिकाले चाहिँ टपक्क टिपेर थपक्क लगेको हो, त्यो मदुरोको चाहिँ जुन किसिमको चाहिँ सेक्युरिटीको लागि बनाइएको ढोका थियो नि, त्यो जे गर्दा पनि नखुल्ने भन्ने चाहिँ नि थियो नि, हो त्यस्तै किसिमको चाहिँ ढोका चाहिँ प्रचण्डको त्यो घरमा रहेछ।
हो हो, निकोलस मदुरो हो। हो, ए
त्यो चाहिँ नि अब आगलागी गराउनेहरूले आए, के के गरे, कसो कसो गरे, सकेनन्, आगो लगाइदिए, हिँडे।
ए हो हो,
हिँडिसके पछाडि त्यो कुरो त यत्र तत्र सर्वत्र अब अहिलेको समयमा सबैलाई थाहा भइगयो। अब एउटा टोलीहरूले चाहिँ नि, टोलीहरू पनि भनिदिनु पर्छ कि मैले त्योभन्दा जस्तो कतिको चाहिँ हो भने नि, यो अहिले हामी अनामनगरको चाहिँ नि होइन, यो गोर्खा एफएम चोकमा संवाद गरिरहेको छौँ नि, यहाँबाट करिब करिब चाहिँ नि तपाईँको चाहिँ नि माथि बाँसबारी छाला जुत्ता जहाँ थियो नि पहिले, हो त्यतिको चाहिँ नि दूरीमा एउटा चाहिँ नि बस्ती छ।
भन्नु भन्नु। हो हो हो
त्यो बस्तीका चाहिँ नि मानिसहरू पनि हिजोका दिनमा चाहिँ नि माओवादी नै भएर हिँडेका हुन्, ठिक छ।
हो हो हो, ए आए।
उनीहरू मध्यरातमा आए, जाउँ एकपल्ट चाहिँ भनेर आए, धेरै कोसिस गरे त्यो ढोका फोड्न सकेनन्। नसकिसके पछाडि एउटाले आइडिया आयो, ढोका पो फुट्दैन त, यो यस्तो यो भित्ता हुन्छ नि, यही भित्तै भत्काइदिउँ भनेर ड्याङ ड्याङ अब भित्तो भत्काउन थाले।
वाल वाल। ए हो,
भित्तो भत्केपछि त पैसै पैसा भित्र, कसले कति कति सके लगे बिचरा त भित्तो फोड्ने चाहिँ पीडित, अनि यसलाई पनि दिनुपर्छ है, फेरि पोल खुल्छ भनेर 6 लाख कि 7 लाख रुपियाँ मात्रै पाएछ बिचरा त्यो वास्तविक चाहिँ परिश्रम गरेर भित्तो फोड्नेले।
पैसा। ए
भएको चाहिँ त्यो, त्यही भएर प्रचण्डले पैसा छैन भने आउनु, अनि 5 लाख ल्याउने भने चाहिँ पैसा बिना त आउँदैनन्, अब बिगारेका यिनीहरूले नि हुन्, अब पैसै छैन प्रचण्डसँग भनेपछि को आउँछ आन्दोलनमा?
ए त्यही भएर प्रचण्डले पैसा मान्छे ल्याउनु सक्दैन भन्नुभयो होइन?
ए भए आउँदैनन्, ल्याउन सक्ने नसक्ने आउँदैनन्। अनि पैसा अब उनीहरूले नि बानी बिगारे, बानी किन बिगारे त?
आउँदैन, पैसा बिना मान्छे को आउने हो। अब अन्तिममा यो सरकारको यो 100 दिन पनि नआयो, कसरी हेर्नु भएको छ? यो सरकारले के काम गर्यो, कतिको सफल कतिको असफल हो खनाल सर? यो सरकार, बालेन सरकार,
होइन, यो त सरकारै होइन भने के को सफल
यो सरकारै होइन, सरकारै होइन।
यस्तो पनि सरकार हुन्छ?
होइन, हामी त सुशासनपछि काम गरिरहेको छौँ होइन, सुकुम्बासीहरूलाई हामी लाल पूर्जा वितरणको काम पनि सुरु गऱ्यौँ, साना सहकारी बचतकर्ता पीडितहरूलाई रकम फिर्ता गर्ने प्रक्रिया पनि सुरु गऱ्यौँ भनिरहेको छ त उनीहरू।
यो होइन, यो औ जनकजी, तपाईँको नि बानी त यो कमल भाइको जस्तो भयो, प्रश्नमाथि प्रश्न नगर्नु न, म भनिहाल्छु।
होइन, यही एउटा दुइटा।
यो भएको के हो भने यिनीहरू को हुन् भने नि सुन्नुहोस्, अब त्यहाँ तपाईँको चाहिँ नि के गर्छन् शक्ति राष्ट्रहरूले भने नि, अरू जसै मरण कि बाँच्छन्, आफ्नो स्वार्थ पूर्ति गर्नु पऱ्यो नि त। अब यो कक्रोच कहाँनिर जोडिन्छ यो नेपालको अहिलेको यो खरानी ग्याङसँग भन्नुहुन्छ भने यस्तै चाहिँ नि जोकरलाई जुन छ नि जेलेन्स्की जुन चाहिँ युक्रेनमा थपना राखिदिए, त्यो तपाईँको चाहिँ नि अमेरिकाको कस्तो हुन्छ भन्दाखेरि घर घरमै चाहिँ नि तपाईँको बन्दुक त्यो लाइसेन्स दिन्छ कि भने त्यहाँका हतियार चाहिँ नि उत्पादक जो जो छन् नि त्यो डिप स्टेटको खास चाहिँ प्रमुख उनीहरू हुन् कि, उनीहरूको हतियार बिक्री गराउनको लागि संसारभरि लडाउँछन्, भिडाउँछन्, जुधाउँछन्।
हो हो हो, भ्लादिमिर हो,
अब त्यसमा त तपाईँको चाहिँ शक्ति राष्ट्रका प्रमुखहरू पनि मिलेमा त हुन्छ है, बाहिर काङ्ग्रेस एमाले चाहिँ कार्यकर्ता तल भिडे पनि माथि मिल्छन् नि। त्यस्तै पुटिनलाई पनि के छ भने ठोक उसलाई पनि ल है सेटिङमै हुन्छ यस्ता लडाइँहरू। अनि मैले के पाउँछु भन्ने हुन्छ नि त पुटिनलाई पनि, भूभाग जति क्याप्चर गर्न सक्छस् गरे भइगयो नि तँलाई फाइदा थियो, हामीले हतियार बेचेर पैसा पाउँछौँ भएको त्यो हो।
ए त्यही हो।
र त्यहाँ हिजोका दिनमा अफगानमा बसेर सोभियत महासङ्घलाई चाहिँ ब्रेकडाउन गर्न सफल भए होइन।
हो
त्यहाँ त्यति बेला ब्रेकडाउन गर्दा मिखाइल गोर्बाचोभ भन्ने जुन छ नि त्यहाँको चाहिँ राष्ट्रपति थिए नि, उनी चाहिँ तपाईँको चाहिँ अमेरिकाकै कठपुतली सिआइएको एजेन्ट थिए कि, अनि त्यहाँ बसेर भूमिका खेले।
हो
अनि त्यहाँनिर चाहिँ तपाईँको चाहिँ नि रसिया सोभियत महासङ्घ ब्रेकडाउन भयो।
हो
ब्रेकडाउन भइसके पछाडि यस्ता चाहिँ छेउछेउमा चाहिँ त्यो कुन भूभागलाई चाहिँ उपयोगमा ल्याउँदाखेरि दायाँ बायाँ हान्न सकिन्छ भन्ने, जस्तो चिन र भारतलाई चाहिँ हान्नु पर्दाखेरि नेपालभन्दा उपयुक्त चाहिँ भूमि त अर्को त छैन नि त हौ। अनि के गर्ने भन्दाखेरि अब राजा भए दिँदैन थिए, अब के गर्ने, कङ्ग्रेस यस्तै कहिले कङ्ग्रेसलाई ल्याएर सत्तामा राखिदिन्छ, कहिले चाहिँ एमालेलाई राखिदिन्छ, कहिले माओवादीलाई राखिदिन्छ, कहिले मिलाएर राखिदिन्छ, कहिले फुटाएर राखिदिन्छ, राख्न चाहिँ राखिदिन्छ।
र उनीहरूलाई चाहिँ जुन काम गराउनु पर्ने थियो पछि टोलीहरू अलिकति हच्किएको अवस्था आयो। आइसके पछाडि ए तिमीहरू मात्रै चाहिँ हाम्रा वफादार कुत्ता भनेको त होइन रहेछौ नि त, अर्को हेर न तिमीहरूले देख्दा देख्दै चाहिँ कस्ता चाहिँ जोकरलाई ल्याएर राखिदिन्छौ त्यहाँ, ठ्याक्क ल्याएर खरानीहरूलाई ल्याएर राखिदिए।
ए
राखिदिइसके पछाडि चाहिँ यसको प्रभाव त त्यहाँ पनि पर्ने भयो। मैले भने नि तपाईँलाई चाहिँ जस्तो काश्मीरमा चाहिँ तपाईँको होइन काश्मीर
मान्छेको अनुहार मात्रै परिवर्तन भएको हो, यिनीहरूको काम गर्ने प्रवृत्ति र यिनीहरूको शक्ति केन्द्र परिवर्तन भएको छैन।
छैन नि, अब काश्मीरमा आक्रमण भयो के भन्दाखेरि मणिपुरमा भयो, विभिन्न ठाउँमा चाहिँ आतङ्कवादी हमला भइरहेछ।
हो
यो सबै चाहिँ आतङ्कवाद बम विस्फोट हुने आदि इत्यादि हुने जुन छ नि त्यो त्यतिकै त हुँदैन होला नि त, त्यसको लागि त त्यो विस्फोटक पदार्थ चाहियो होला।
हो
अब इन्डियामै किनेर इन्डियामै पड्काउने कुरो पनि भएन।
हो
तपाईँको चाहिँ 6 जना चाहिँ मान्छे त पन्जाबमा पनि मारेको थिए त्यही अवधिमा होइन, आतङ्कवादी आक्रमणै हो नि त।
हो हो हो
अनि त्यसको लागि चाहिँ के गर्ने भन्दाखेरि यही नेपाल चाहिँ खुल्ला बोर्डर छ नि त यत्रो, अनि नेपालमा ल्याएर राख्ने अनि यहाँबाट उता सप्लाई गर्ने, त्यो छ, त्यो खतरा छ।
ए हो
र मोदीलाई चाहिँ भनेको मोदीले अहिले नै अमेरिका सामु ल म ब्रिक्समा जान्न भनेर सरेन्डर गरे भने जसरी करण सिंहले 62-63को आन्दोलन एक निमेषमा सिद्ध्याइन्छु भनेको थियो नि, त्यो कक्रोचको आन्दोलन तपाईँको आधा क्षणभरमै चाहिँ तपाईँको खरानी हुन्छ।
ए छेडभरमै तुइन्छ होइन।
के भनिदिन्छ मानवाधिकार आयोग पनि के के भन्छन् नि, मानव
उनीहरूले शिक्षा मन्त्रीको राजीनामा मागिरहेको छन्, अहिलेसम्म पुरा भएको छैन।
होइन यस्तो छ नि त। त्यहाँ पनि चाहिँ गलत चाहिँ के भएको छ भने ए बा त्यो त हुन्छ नि त, मेरो पनि चाहिँ छोराछोरी पढ्दैछन्, तपाईँका नि पढ्दैछन् होइन, अनि प्रश्नपत्र उनीहरूले चाहिँ पहिले नै चाहिँ पाउने यो प्रश्न यो हो भनेर, अनि हामीले चाहिँ तपाईँको दुःख गरेर चाहिँ पढाएका छोराछोरीहरू चाहिँ ब्रिलियन्ट भए तापनि अवसरबाट वञ्चित हुने, अनि पैसाका भरमा चाहिँ तपाईँको चाहिँ त्यो उत्तर पुस्तिकामा सारेर अनि भोलि तिनीहरू डक्टर हुन्छन्, इन्जिनियर हुन्छन्, के के होला नि त ठुल्ठुला होइन।
प्रश्नपत्र लिक भएको विषय छ उनीहरू।
अनि तिनीहरूले भोलि चाहिँ दिने सेवा कस्तो कुन गुणस्तरको हुन्छ त्यो बुझ्नु पर्दैन। इन्डिया जस्तो चाहिँ तपाईँको चाहिँ उदीयमान शक्ति राष्ट्रले भनेपछि प्रधानलाई
हिजो राति त मोदीले मध्यरातमा एउटा भिडियो सन्देश जारी गरे,
त्यो त उयो हगिसक्यो दैलो देखो, त्यो प्रधानलाई चाहिँ ल तिमी शिक्षा मन्त्रीबाट चाहिँ तुरुन्त राजीनामा देऊ है, मैले भन्न खोजेँ।
अहिलेसम्म भनेको छैन हेर्नु।
अनि यो हाम्रो साउथ एसियनहरूको बानी के छ भने 2 दिनको रङ्गचङ्ग पानी परेसँग भन्छ नि, 9 दिनमा नौलो 20 दिनमा बिर्स्यो। हिजो चाहिँ 15 जना मरेका पनि बिर्सिन्छन् 15-20 दिनमा, एक महिनापछि तिमीलाई चाहिँ यही ठाउँमा ल्याइदिउँला, एक महिना रेस्ट गराउनु पर्दैन। जस्तो 23 र 24 गते भन्दैछु मैले बारम्बार चाहिँ तपाईँको चाहिँ सञ्चार माध्यममा भनिरहेको छु, यो हुँदैछ है नेपालमा, हुँदैछ हुँदैछ हुँदैछ, फलाना फलाना फलानाले चाहिँ नियन्त्रणमा राखिहाल भन्दैछु, सुन्दैनन् टोलीहरू।
हामी नेपाल जस्तै बनाउँछौँ, संसद भवन जलाउँछौँ भनेर।
भनिसकेँ। अब यहाँ सुन्नुहोस्, अब यहाँ त समस्या कस्तो आयो भन्नुहुन्छ भने 22 गते नै मैले भने ओलीलाई प्रधानमन्त्री छौ ती चाहिँ जेन्जीका त ती आवरण हो, आवरण हो। अब त्यो जेन्जीका आवरण आएका ती दुधे बालक नानी बाबुहरूलाई ए नानी बाबु हो तिमीहरूको कुरो के हो लु भन है, बरु म चाहिँ नि होइन राजीनामा दिएर हिँड्नु पऱ्यो, म त्यो पनि तयार छु मात्रै भने भए नि यत्रो चाहिँ तपाईँको विध्वंस हुँदैन थियो देशमा। किनभने जेन्जीको त को त सुदन जेन्जी हो, जेलमा बसेको चाहिँ रछाने जेन्जी हो, ट्यापे चाहिँ तपाईँको चाहिँ जेन्जी हो, र्यापे जेन्जी हो, सुशीला जेन्जी हो, त्यो ओमप्रकाश भनाउँदो चाहिँ तपाईँको कटवाल त्यो चाहिँ तपाईँको चाहिँ जेन्जी हो। ल भन्नुहोस् त मलाई। अनि तपाईँको चाहिँ नि के शर्मा अरे ती परराष्ट्र मन्त्री पनि भएको थियो नि, सेनाका चाहिँ जरसाब के बालानन्द शर्मा, ती जेन्जी हुन्, हावादारी कुरा गर्ने हो। त्यस्तै गरी त्यो जेन्जी जुन ती बिचरा ती 16-17 का छन् नि, यदि चाहिँ भारत अलिकति चाहिँ मजबुत भएर आयो भने नि ती केटाकेटीहरूलाई संसारको कुनै पनि राष्ट्रमा 18 वर्षभन्दा तलकालाई प्रदर्शनमा ल्याउन पाइँदैन। त्यो चाहिँ भयङ्कर ठुलो अपराध हो। अपराधजन्य कसुरमा त्यहाँका चाहिँ तपाईँको त्यो कक्रोचका जुन छन् नि ती टाउकेहरू ती सबै चाहिँ तपाईँको चाहिँ के छ भने जागिन्छन्, हेर्दै जानु न।
अब त्यो सबै आउँछ होइन।
यहाँ होइन यो त चाहिँ तपाईँको चाहिँ यी यहाँका खराडे पनि जागिन्छन्।
भनेपछि कक्रोच त्यहाँ जागिएपछि यहाँको भन्नाले तपाईँको भाषामा भने जस्तै खरानी ग्याङको पनि समाप्त हुने दिन आउँछ।
अब त्यहाँ त चाहिँ मुगलहरूले चाहिँ दास बनाए भारतीयहरूलाई होइन, ब्रिटिसहरूले चाहिँ तपाईँको इन्डियन बनाएर इन्डियन बनाइदियो नि त होइन।
हो हो
अब अहिले गर्दा गर्दै चाहिँ तपाईँको चाहिँ के छ भने पश्चिमा जगतले चाहिँ बिचरा चाहिँ भारतका चाहिँ केहीलाई होइन तपाईँको चाहिँ साङ्लो पो बनाइदिएछन्।
हो
मान्छे कहिले बन्ने हो ल भन्नुहोस् त, मान्छे कहिले बन्ने? मान्छे बन्ने चाहिँ प्रयत्न गरेर टोली हो। कुकुरले नपाएको दुःख पाउँछ, अर्काको लहै लहैमा लागेपछि हामीले 10 वर्ष चाहिँ जुन दुःख पायौँ नि, यस्ता दुःख धेरै पायौँ, धेरै पाइन्छ, संसारले दुःख पाउँछ। आफ्नो राष्ट्रको चाहिँ नि तपाईँको चाहिँ नि छ नि जुन होइन प्राण प्रतिष्ठा, त्यसलाई चाहिँ नि तपाईँको मन र मस्तिष्कमा चाहिँ नि राखेर चाहिँ अगाडि बढ्यो भने संसारका हरेक राष्ट्र सफल हुन्छन्, नत्र त देशद्रोहीहरूको चाहिँ कमी छैन है। सिक्किम सिद्ध्याउनका लागि चाहिँ नि कहीँबाट चाहिँ तपाईँको चाहिँ नि त्यो होपकुक चाहिँ नि आइन होइन, ठिक छ, उतैबाट आए बच्चा बच्ची पनि पाए, उतै अमेरिका लिएर गएका छन्। लेन्डुप चाहिँ त्यो के होपकुक चाहिँ त्यहाँको चाहिँ मुख्यमन्त्री भयो र सिक्किमकै चाहिँ तपाईँको चाहिँ टाठो बाठो त्यही उही बिकेपछि के लाग्यो? यस्ता चाहिँ नि तपाईँको संसारमा खोज्दै जाने धेरै भेटिन्छ, धेरै भेटिन्छन् है। अनि नेपालमा त मैले भनिरहनु पर्छ र तपाईँ हाम्रै आँखाका अगाडि छर्लङ्ग चाहिँ छन्, अझै पनि मलाई नै पो चाहियो भन्दैछन्। जो चाहिँ तपाईँको चाहिँ विरासत चाहिँ आफ्ना चाहिँ पिता पुर्खाले चाहिँ जोडेको चाहिँ नि होइन आर्य मुलुक, ए लु तैँले सकेन छोडिदिए भन्दा सर्लक्क छोडेर हिंसा हुन्छ, जनता मर्छन्, देशले अपूरणीय क्षति चाहिँ बिहोर्छ। त्यो बिहोर्नुभन्दा बरु मैले नै छाडिदिनुपर्छ, सर्लक्क छाड्ने। राजा राजसंस्थाको बारेमा अहिले पनि चाहिँ तपाईँको तथा नाम चाहिँ टिका टिप्पणी गरेर चाहिँ यिनीहरूका चाहिँ होइन मुख गल्दैनन् धन्धुकारीहरूका। हेर्नुहोस् त, अब केही समय चाहिँ सत्ताबाट बाहिर जाने बित्तिकै 5 लाख मान्छे उतारेर सत्ता क्याप्चर गर्छ। के बोल्या प्रचण्ड, के बोल्या?
ल हस्, धन्यवाद तपाईँलाई समयको लागि।
धन्यवाद सर यहाँलाई पनि।